परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब समय रहेको छ गवाईको। गवाईको लागि विभिन्न शाखाहरूबाट उपस्थित हुनुभएको छ। त्यसै गरी गवाईको लागि दुईजना जो कोही पनि स्टेजको अग्रभागमा आउन सक्नुहुन्छ, त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद छ। हामीमाथि हुने तिनै लोक सृष्टिकर्ता जगतका मालिक परम परमेश्वरलाई सबैले हातमा राखेर जोरदार ताली सम्मान गरौँ। र हिमाल पहाड तराई कोही छैन पराई, हामी सबैलाई समेट्ने हाम्रो एकमात्र सच्चाइ। यसै पोखरामा रहनुहुने हाम्रा अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, हामीलाई सत्य बाटोमा हिँडाउनुहुने, सत्य वचनहरू खुवाउँदै हिँड्नुहुने, भोकाएर तिर्खाएको चाहिँ आवाजलाई थाहा पाउनुहुने, हरेक समयमा साथ दिनुहुने यति महान माता पिता हामीले पाएका छौँ। उहाँको लागि जोरदार ताली सम्मान गरौँ र उहाँको घर फ्यामिलीलाई पनि एकदम एकदम जोरदार ताली सम्मान गरौँ। ईश्वरलाई धन्यवाद छ। र म चाहिँ पदमपुर शाखाबाट आएको छु, चितवन पदमपुर कालिका 3 बाट आएको हुँ, भरतपुरबाट। ईश्वरलाई धन्यवाद छ। र मेरो गवाही पनि छ। र जति पनि शाखा शाखाबाट आउनुभएका लिडरजनहरू, अगुवा अग्रज अगुवाहरू, उहाँहरू सम्पूर्णलाई म सीता दबाडीको तर्फबाट एकदम परमेश्वरको धन्यवाद छ सबैजनालाई है त। धन्यवाद, नमस्कार छ सबैजनालाई र सबै आत्मिक छोराछोरीलाई नमस्कार म सीता दबाडीको तर्फबाट। र म गवाहीकोमा जाँदैछु। ईश्वरलाई धन्यवाद छ। मेरो गवाही मेरै छोराको गवाही हो। मेरो बाबु सानैबाट डसको काममा एकदम चाहिँ अगाडि अग्रसर हुनुहुन्थ्यो र सुई गाजा गोटी खाने यस्तो हरेक कुराहरूमा अग्रज अगाडि एकदम कसैले भएको नटेर्ने एकदम मूर्खता थियो। र पैसा दिएन भने खुकुरी र बन्चारा लिएर दौडाउँथ्यो हान्नलाई। यो छोरालाई कसरी तलाउने होला भनेर मैले ईश्वरसँग रात दिन प्रार्थना गरिरहेँ। ईश्वरलाई निरन्तर प्रार्थनामा दिएरै, तर ऊ आएको बेला म भाग्न पर्थ्यो। उसले खुकुरी र बन्चरो निकाल्दा म भाग्न पर्थ्यो। यदि उसलाई पैसा दिएन भने उसले हानिहाल्थ्यो। त्यस्तो बदमास थियो। तर मैले पहिला यहाँभन्दा अहिले 2 वर्ष भयो म यहाँ जोडिन थालेको, 2 वर्ष लाग्न थाल्यो। त्यति बेलाको अवस्थामा उहाँलाई मैले कुरा राखेँ, सर छोरो बिग्रियो के गर्ने होला भनेर सुझाव लिन खोज्दाखेरि उहाँले के भन्नुभयो भने जेलमा हालिदिनुहोस्, जेलमा हालेपछि सुध्रिहाल्छ नि, जेलमा हालिदिनु न भनेर भन्नुभयो। यतिखेरको समयमा त्यो विगायत सर जुन थियो हामीलाई सही एउटा शिक्षा वचनहरू पाएका रहन्छौँ भन्ने कुरा अहिले मैले यथार्थ बुझिरहेको छु, होइन? सही शिक्षाले के हुन्छ, सही बाटो सही मार्गमा डोराउँछ। त्यसैले आज हाम्रो मातापिता यति अग्रज अगुवा यति मन हुनुहुन्छ कि स्वयं ईश्वर परमेश्वरै हुनुहुन्छ के, उहाँलाई परमेश्वर भनेर माने हुन्छ। किन उहाँले एकदम कहिले पनि मुखबाट अहङ्कार निकाल्नुहुन्न, कहिले पनि नराम्रो शब्दहरू निकाल्नुहुन्न उहाँले, होइन? त ईश्वरलाई यति धन्यवाद दिएँ कि मैले त्यसपछि मैले छोरो यसै पालि अरूको लैलैमा लारमा तिग्रामा डस हानेछ। डस हान्दाखेरि पहिला सोध्यौँ हामीले छोरालाई, तेरो गोडामा तिग्रामा के भएको छोरा भन्दाखेरि एउटा घर बनाउन गएको थियो, ढलन फोरेर लाग्यो, त्यो ढुङ्गाको चोटले लागेर सुन्निएको भनेर भन्यो। हामीले होला भन्दै उसलाई दबाई पानीहरू पिलाउँदै गऱ्यौँ, होइन? त ईश्वरलाई मैले अगाडि राख्दै उसलाई दबाईहरू दिँदै गरेँ, तैपनि उसले त्यो कुरा लुकाउँदै गयो। लास्टमा मैले उसलाई के भने भने, हेर बाबु तैँले सच्चा कुरा बोल, तँलाई परमेश्वर यदि त परमेश्वरको सन्तान होस् त पनि छोरो होस्, यदि डक्टरका लग्यो भने तैँले डस हानेको वा त ढुङ्गा लाग्यो ठ्याक्कै पत्ता लाग्छ भनेर मैले भनेपछि उसले डर मानेर के भन्यो, होइन मम्मी मलाई गणेशले डस हानिदिएको भनेर भन्यो। त्यसपछि त्यो खुट्टा त्यस्तै अवस्थामा म महिमा गर्न हिँडेँ, काउले महिमा गर्न आएँ, खुट्टा त्यस्तै छ। तर त्यो छोरोको हालत हेरेर म घरमा बसिनँ। महिमा गरेर जाँदाखेरि उसको खुट्टाहरू पुरै पाकेर त्यो मासु झर्न लागेको रहेछ। मासु झर्न लागेपछि उसले मम्मी म मरिसकेँ, अब मर्ने स्थितिमा भयो भन्यो। त मर्दैनस्, यदि ईश्वरको सन्तान होस् तँलाई सुधारको निम्ति परमेश्वरले यो काम गरिरहनु भएको छ भनेर मेरो मनबाट आयो, होइन?
मेरो मनबाट आएर मैले प्रकाश सर हजुरलाई फोन गरेँ, सर हजुर छोरोले डस हानेछ, जानी जानी डस हानेछ, खुट्टाको मासु सबै झर्न लागेको छ, छोरो त कसैले नि बाँच्दैन भनेको छ भने, होइन होइन म्याडम, सुधार आउनको लागि, छोराले कमाइ गरेर तपाईँ दिनको लागि, आहा अब छोरो सुध्रियो है त म्याडम भनेर भन्नुभयो। नभन्दै छोरो सुध्रियो होला। हेर्नुहोस्, मरेको छोरो बाँच्यो। कसैले पनि त्यो हस्टेलमा त्यो मासु तिग्रामा एउटा मासु पनि थिएन, हड्डी मात्रै थियो, हड्डीबाट रगत छर्र माथि जान्थ्यो। म डराएर हेर्न सक्थिनँ। मैले विनोद सर हजुरलाई उहाँलाई समात्न लाग्थेँ, विनोद सर हजुर एकपल्ट उभिदिएर हेर्नु न, उहाँ एकपल्ट उभिदिनु त हजुर। उहाँले चाहिँ त्यो छोरालाई सम्हाल्नु हुने उहाँ हुनुहुन्छ, एकपल्ट उभिदिनु, सबैले चिन्नुहुन्छ। छोरालाई सम्हाल्ने शाखा अपप्रमुख हुनुहुन्छ पदमपुरको, उहाँले छोरालाई सम्हाल्नुहुन्थ्यो, म हेर्न सक्थिनँ। त्यो रगत त्यो एकदम बन्दुकले हाने जस्तो त्यो एकदम छरर भएर छरर माथि जान्थ्यो। मैले छोराको त्यो अनुहार र त्यो रगत गएको माथि गएको मैले देख्न सक्थिनँ। त्यस्तो अवस्थामा सबैले मर्छ भन्थे। प्रकाश सरलाई फोन गर्दा प्रकाश सरले के भन्नुभयो, आहा अब छोरो सुध्रियो म्याडम, आहा सही बाटोमा परमेश्वर ल्याउनु भयो, आहा अब छोराले कमाएर तपाईँलाई धन दिनेछ, एक दिन हेर्नुहोस् म्याडम तपाईँको खुसीको दिन आउनेछ भन्नुभएको थियो। आज परिपक्वसँग मैले देख्न पाएँ कि छोराको कमाइ मैले खान पाएँ। हेर्नुहोस्, घाउ निको भइकन अहिले इन्डिया गएर कमाएर उसले मलाई पैसा पठाउँछ, म धेरै खुसी छु। त आज परमेश्वरके त उहाँ परमेश्वरै भएर मुखमा कहिले पनि नराम्रो अहङ्कार बोल्नु भएन। कृष्ण सरलाई सोद्धा के भन्नुहुन्थ्यो, जेलमा हाल्दै भन्नुभयो। प्रकाश सरलाई सोद्धा के भन्नु, सुधार आयो, कमाइ आयो, राम्रो मान्छे बन्यो भन्नुभयो। परमेश्वर स्वयं उहाँको मुखद्वार भएर मुखरबिन्दु भएर परमेश्वर बोल्नुभयो। यसरी हामी परमेश्वरको मुख सबै आत्मिक छ, लिडरजनहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, सबैलाई म भन्छु मुखमा कहिले पनि अहङ्कार हामीले निकाल्नु हुँदैन। जुन चिज खराब छ राम्रो भइसक्यो भन्नुपर्छ, जुन चिज बन्दैन बनिसक्यो भन्नुपर्छ, जुन चिज गर्न लागेको काम छ त्यो गरिसक्यौँ भनेर मनमा सोच लिनुपर्छ, तब बल्ल राम्रो हुनेछ। र कुनै हालत आउँछ घरमा, त्यो हालतलाई हेरेर नबस्नुहोला। सबैजनालाई म अग्रज अगुवा सबैजनालाई भन्दैछु, जुन हालात आउँछ तपाईँ महिमामा चलिरहनुहोस्। मैले 2 महिना हस्टेलमा भर्ना गरेर छोरा राख्दा म कुनै दिन पनि छोरालाई चेपेर बसिनँ। मेरो छोरो कठैबाट मर्छ कि के हुन्छ कि भनेर मैले त्यो ध्यान भएन कि महिमा छुट्छ कि भन्ने ध्यान भयो मलाई। हेर्नुहोस्, महिमा छुट्छ कि भन्ने ध्यान भयो, तर महिमामा म रात दिन मैले छोरालाई छोडेर हस्टेलमा डक्टरहरूले पनि के त यसलाई छोडेर नजानुभन्दा नस्नीलाई मैले फकाएर नस्नीलाई हेर्न लगाएर म महिमामा जान्थेँ। हेर्नुहोस् त, नस्नीले मान्नुहुन्थ्यो कि, हेर्नुहोस् त, परमेश्वरले नस्नीलाई पनि मान्ने बनाउनु भयो र मैले महिमा गर्ने चान्स दिनुभयो मलाई। यसरी परमेश्वरले त हेर्नुहोस्, परमेश्वरले हरेकको जीवनमा कार्य गर्नुहुन्छ। त्यही भएर हामीले आफ्नो वास्ता विस्तालाई भन्दा परमेश्वरको लागि वास्ता दिनुहोस्, व्यस्त दिनुहोस्, व्यस्तमा भुल्ने गर्नुहोस्। तब परमेश्वरले हाम्रो हरेक मर लागेको चिजलाई पनि जीवित बनाउनुहुन्छ, हरेक बिग्रेका कामलाई पनि बनाउनु हुनेछ। हामीले कहीँ पनि खोज्न जान पर्दैन, कतै पनि खोज्न जान पर्दैन। ईश्वर परमात्माले हामीलाई हरेक चिज खोजेर ल्याउनेवाला उहाँ हुनुहुन्छ। हामी आफ्नो बुद्धि लाएर खोज्यौँ भने हामीले केही पनि भेटाउँदैनौँ। त परमेश्वर आफै खोजेर आफ्नै ठाउँमा ल्याउनुहुन्छ। त्यसैले परमेश्वर पिता, म त तपाईँको बुवा, तपाईँको हरेक कार्यमा व्यस्तमा छु, मेरो कार्य हजुरले सम्हालिसक्नुभयो भनेर ढुक्क रहनुहोस्, ताकि ढुक्कमा परमेश्वर त्यसमा कार्य गर्नुहुन्छ, काम गर्नुहुन्छ। परमेश्वर यति महान हुनुहुन्छ। त्यसैले हरेक कुरामा हामी छटपटिने, आत्तिने, आफ्नो बुद्धि लाउने काम गऱ्यौँ भने हाम्रो कुनै पनि हरेक कार्य पनि बन्दैन र हामी जुन स्थानमा छौँ त्यही स्थानमा रोएर बस्नुपर्छ। त्यसैले सबै कुरा परमेश्वरमा छोडिदिएर परमेश्वरले गरिसक्नुभयो भन्दै ढुक्क र आनन्द सुखमा बस्नुहोस्। ईश्वरले गरिसक्नुभयो, ईश्वर यति महान हुनुहुन्छ। त्यसैले मैले गवाही आज हैन, मेरो छोराको गवाही मैले भन्नको लागि एकदम थियो। र हाम्रो विनोद सर अहिले उभिनु भयो, उहाँको म एउटा गवाही भनेर टुङ्गाउँछु। उहाँ यस्तो महिमामा पहिला पुरानो सहरमा हुनुहुन्थ्यो, अहिले पदमपुरमा शाखा अपप्रमुखमा हुनुहुन्छ। र उहाँ आएर धादिङमा चाहिँ म गाडीमा, उहाँ मोटरसाइकलमा आउँदैको क्रममा मोटरसाइकलबाट एक्सिडेन्ट भएर उहाँलाई 5 मिटर के त उता मोटरसाइकल चाहिँ सिधा चाहिँ गुड्केर जानुभएको थियो। र उहाँले मलाई फोन गर्नुभयो, म्याडम हजुर म मोटरसाइकल एक्सिडेन्ट परेको छु, मेरो सारा खुट्टाहरू हातहरू सबै काटेको छ, मेरो सबै लुगा च्यातिएको छ, म आउन सक्दिनँ महिमामा भन्नुभयो। तपाईँ ढुक्क र शान्त हुनुहोस्, खुसी हुनुहोस्, तपाईँलाई एकदम बलियो बनाउनु भएको परमेश्वरले। तपाईँको सबै अङ्गहरू सबै बलियो थियो, कमजोर थियो भने अब बलियो भइसकेको छ सर हजुर, तपाईँ तुरुन्त आउनुहोस् भनेर भने मैले। र उहाँ एकैचोटि के त मेरो शब्द सुन्ने बित्तिकै उहाँले मोटरसाइकल उठाएर आउनुभयो, धादी 9 बजेमा आउनुभयो। 9 बजेमा आउँदाखेरि मैले उहाँलाई भने मोटरसाइकल तपाईँ चलाएर जान सक्नुहुन्न, अटोमा जाम, काउले सत्सङ्ग चलाउन जान ढिलो भइसक्यो भन्दाखेरि उहाँले होइन म मोटरसाइकलमा जान सक्छु भनेर त्यस्तो घाउ, हातमा घाउ, पुडामा घाउ, ज्यानमा घाउ, जताततै घाउ, सब कपडा च्यातिएको त्यस्तो अवस्था पनि उहाँले 9 बजेबाट उहाँ काउलेमा सत्सङ्ग चलाउन जानु मलाई हाँकेर जानुभयो। हेर्नुहोस् त परमेश्वरको महिमा कहाँसम्म हुँदो रहेछ। ईश्वरले जब जसले मन बनाउँछ, जसले मन उठाउँछ, त्यहाँ ईश्वरले कार्य गरिसक्नु भएको हुन्छ। ईश्वर एकदम महान हुनुहुन्छ। त्यसैले के त उहाँलाई उहाँ पुऱ्याएर महिमा गरेर आउने योग्य बनाउनु भयो। मलाई हाँकेर लिएर घर पनि आइसक्नुभयो होइन। त अहिले उहाँ अहिले सबै त्यत्रो संसारिक हुन्थ्यो भने उहाँलाई हस्पिटल लगेर पनि सक्थेन होला, तर परमेश्वरले उहाँको शरीरलाई पहिलाको भन्दा पनि बलियो बनाउनु भयो। उहाँको किडनी पनि फेल भएको थियो, तर ईश्वरमा आएर उहाँले नयाँ पाउनु भएको छ। त परमेश्वर यति महान हुनुहुन्छ। त्यसैले हरेक बिमार, आज हाम्रो बिमार यो छ त्यो छ, हामीले मुखबाट ननिकालौँ। परमेश्वरले हाम्रो हरेक रोगलाई के त निकालेर फालिसक्नुभयो। हाम्रो शरीरमा कुनै पनि रोग छैन, छ भनेर सम्झिने कहिले पनि काम नगर्नुहोला। छैन, एकदम बलियो छु, निरोगी छु, भलाचङ्गा छु, स्टोन छु, एकदम बलवान छ, शक्तिले भरिपूर्ण छु, पिता धन्यवाद भनेर पितालाई धन्यवाद दिइरहनुहोस्। ईश्वरले तपाईँको जीवनमा कार्य गरिसक्नुभयो, हरेक शरीरमा एकदम नयाँ बनाइसक्नुभयो। सो एकदम परमात्मा परमेश्वर तपाईँ हामीमा स्वयं हुनुहुन्छ। हामीलाई मात्र होइन, हाम्रो परिवारलाई मात्र होइन, हाम्रो गाउँ छिमेकीलाई अथवा देश विदेशमा हरेकलाई उद्धार र सुधार गर्नुभएको छ। हरेकलाई के त भलाचङ्गा र स्टोनमा राख्नुभएको छ। आज देश विदेशमा पनि ईश्वरको महिमा चलेको छ, फेलेसी भएको छ। र देश विदेशमा पनि हरेकले के त मेडम म त रातभरि सुत्न हुँदैन, मेडम म त आज रातभरि सुतेको छैन, मलाई यस्तो बिमार हस्पिटलमा कुनै हस्पिटलमा मलाई उपचार भएन भन्नुभएका जति पनि हुनुहुन्छ ती सबैलाई परमेश्वरले उद्धार गर्नुभयो। त देश विदेशमा भएकालाई पनि उद्धार गर्नुभयो। किन? विश्वास। परमेश्वरको वचनमा के छ? रायको दाना विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। त विदेशमा बस्नुहुनेहरूले पनि रायको दानाति विश्वास गर्नुभएको थियो, त उहाँहरूको के त उद्धार र सुधार गर्नुभयो परमेश्वरले। त्यसैले टाढा हुँदैन परमेश्वरलाई, कहीँ पनि टाढा हुँदैन, जहाँ पनि परमेश्वरलाई नजिक हुन्छ। विश्वास मात्रै हाम्रो अगाडि हुनु पर्यो। एकदम विश्वास हाम्रो एकदम अटल र एकदम पखान विश्वास भयो भने, रायको दानाति विश्वास भयो भने तपाईँले जुनैसुकै पनि कार्य तपाईँको बनिसक्यो, भइसक्यो। परमात्मा परमेश्वर धन्यवाद छ। मेरो आज गवाही यति नै मैले भन्न चाहेँ। ईश्वरलाई धन्यवाद छ। र मेरो जीवनमा पनि धेरै धेरै थियो गवाईहरू, त्यो गवाई भनेर साध्य पनि छैन। फेरि फेरि मौका र मेरो चानसमा मैले बताउने नै छु, भन्ने नै छु गवाईहरू होइन, वचन सेयर गर्ने नै छु। ईश्वरलाई धन्यवाद छ। मेरो मुखर बिन्दु भएर परमेश्वरले आज यति नै वचनलाई प्रकट गर्नुभयो भन्दै म आज वचन टुङ्गो लाउँदैछु। ईश्वरलाई धन्यवाद छ। जोरदार ताली सम्मान गरौँ।
धन्यवाद गर्छु जगतकै महान मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता हजुरलाई यो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज हजुर हामी सम्पूर्ण लडेको बेला हैन, हिँड्न नसकेको बेलामा हैन, लत्रिएको समयमा सहारा खोज्दै हिँडेको बेलामा हैन, आज यो सत्य ईश्वरलाई चिनाइदिनु हुने, आज नेपालमा मात्र नभएर हैन यस देशको कुना काप्चामा हरेक क्षेत्रमा परमेश्वर पिताको राज्य महिमा तेज रूपले अगाडि बढाउन सफल हुनुहुने हामी सम्पूर्णकै महान अग्रज अगुवा जो हाम्रो यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालकै प्रमुख र उपप्रमुख हामी सम्पूर्णकै अग्रज अगुवा हाम्रो सुशीला म्याम हजुर, प्रकाश सर हजुर र दुईटा नानुहरू लगायत सम्पूर्ण परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा पिताको असीमित आशिष बर्सिरहोस् भन्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु आज हाम्रो यसै भव्य र सभ्यको हैन यो पवित्र स्थानबाट, यो सागर, यो मूलबाट त यस शाखाबाट हैन कि हाम्रो बनक्यामा शाखामा पनि यो सत्यको बिउ रोपिनु हुने र हामी सम्पूर्ण हामीलाई कि सहज र सजिलो बनाएर थप शिक्षाद्वारा अगाडि बढाउनु हुने मेरो अग्रज अगुवा हाम्रो बनक्यामा शाखाकै प्रमुख र उपप्रमुख हाम्रो जुना म्याम हजुर, विजय सर हजुरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको समस्त परिवारमा पनि पिताको धेरै धेरै आशिष बर्सिरहोस्। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु जति पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शाखाको प्रमुख, उपप्रमुख, शाखा लिडर हैन, हाम्रो केन्द्रीय लिडर, सम्पूर्ण जति पनि वाद्यवादनमा हुनुहुने सर हजुर, क्यामेरामा हुनुहुने सर हजुर र जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णमा एकै मुष्टमा सम्मान व्यक्त गर्न चाहन्छु र परमात्मा पिताको भरिपूर्ण आशिष।
र परमेश्वर पिताको गवाई कहाँबाट सुरु गरौँ र कहाँबाट अन्त्य गरौँ हैन। परमेश्वरले असीमित गवाई मेरो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। परमेश्वर महान हुनुहुन्छ। जब त रोमी 10:9 अङ्गीकार गरे, जब त परमेश्वर तपाईँ मेरो पिता हुनुहुन्छ, येशू मसीह हजुर मेरो गुरु अथवा प्रभु हुनुहुन्छ भनेर यो मुखले स्वीकार गरे, यो हृदयदेखि अङ्गीकार गरे, त्यो दिनबाट परमेश्वरले मेरो जीवनमा हिजोको दिनमा हिले ढापमा थियो भने आज परमेश्वरले उच्च स्थानमा फुलको थुङ्गा झैँ राख्नु भएको छ। परमात्मा यसको लागि पनि हजुरलाई हृदयदेखि धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी हैन पहिलो गवाई त मेरो श्रीमानको नै भन्न चाहे हैन। मेरो श्रीमानमा हैन, मेरो श्रीमानले चाहिँ मेटेरियलको काम गर्नुहुन्छ। मेरो श्रीमानको चाहिँ काम गर्दै गर्दाको क्रममा हैन, मेटलमा काम गर्दै गरेको क्रममा चाहिँ आँखामा एक्कासी चाहिँ फलमको टुक्रा चाहिँ आँखामा परेको थियो हैन। त्यो पर्दाखेरि चाहिँ अनि अचानक साहुहरूले चाहिँ नै हस्पिटल लैजानु भएछ, आँखा अस्पताल लैजानु भएछ र त्यस पछाडि यति ठुलो ब्यान्डेज आँखामा लगाइदिनु भएछ। अब एक हप्ता जति तिम्रो आँखामा उज्यालो पार्नु हुँदैन, पानी पार्नु हुँदैन हैन, हावापानी केही पनि पार्नु हुँदैन, तिम्रो आँखामा एकदमै कि नभेट्टाउने ठाउँमा चाहिँ तिम्रो आँखामा त्यो फलमको टुक्रा पसेको छ भनेर झिकाल्नै सक्दैन अब भनेर चाहिँ पठाइदिनु भएको थियो त्यो ब्यान्डेज लगाएर। तर परमेश्वर पिता महान हुनुहुन्छ। परमेश्वरले आज हामी सम्पूर्णको यो शरीर आत्मा हैन कि उहाँले नै बनाउनु भएको यो शरीरमा भएका हरेक प्रत्येक अङ्ग अङ्ग परमेश्वरले सृष्टि गर्नुभएको हो। परमेश्वरको नजरमा हरेक कुरा सम्भव छ हैन। परमेश्वरमा हरेक कुरा सम्भव छ। परमेश्वरमा मन बढाए पिता धन्यवाद, तपाईँमा हरेक कुरा सम्भव छ। जति पनि झिक्न नमिल्ने ठाउँमा फलामको टुक्रा त्यो शैतानिक तत्त्वले हैन अन्धो बनाउन खोजेको थियो होला हैन, यसले काम गरेर नखाओस् भनेर हैन। त शैतानको युक्ति योजना ठुलो हुन्छ नि त हैन। तर त्योभन्दा पनि परमेश्वरले हामीलाई के भन्नुभएको छ भने त मेरो बच्चा हैन, समस्याभन्दा त तिमी ठुलो र तिमीभन्दा म ठुलो भन्नुभएको छ नि हैन। त त्यसरी नै परमेश्वरमा माग्दै गए त एकदमै एक हप्ता जति खोल्नु हुँदैन भनेको आँखालाई पनि हैन, जब त हस्पिटलबाट आउनुभयो त्यही दिनबाट नै हैन कि केही पनि हुँदैन, परमेश्वरले ठिक बनाइसक्नुभयो, झारिसक्नुभयो, जुन नमिल्ने ठाउँमा अड्केर बसेको छ त्यो गइसक्यो भनेर मुखले अङ्गीकार गर्यो त एकदमै परमेश्वरले हैन त्यही दिनमा नै आँखामा पानी पार्यो, हावाहुरी जे पनि पार्यो, तर परमेश्वरले हैन त्यो निकालेर येशू मसीहमा हटाइदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र त्यसै गरी अर्को पनि ठुलो परमेश्वरले गवाइदिनु भएको छ। मेरो चाहिँ दुईवटा नानी छैन, एउटा ठुलो नानीको चाहिँ जिब्रोमा यति ठुलो मासु पलाएको थियो कि शैतानले त हैन झोला चुयाउन खोज्छ, यति ठुलो मासुहरू पलाइदिएको थियो। त्यो स्कुलमा पनि हैन मिसहरूले पनि के भएको नानु तिम्रो यो मम्मीलाई उपचार गर्न लगाउनु भनेर भन्नुहुन्थ्यो हैन, बारम्बार भन्नुहुन्थ्यो। अनि जति बेला पनि अब खाँदाखेरि होस् या हैन बोल्दाखेरि एकदमै कि एकदमै मासु देखिने हैन, यति ठुलो मासु आज संसारमा हुन्थ्यो भने त्यसलाई हैन कि क्यान्सरको ट्याग पनि लगाइदिने थियो होला। तर मेरो परमेश्वरमा मैले मन बढाउँदै गएँ, उहाँमा विश्वास बढाउँदै गएँ त परमेश्वरले लामो समयसम्म पनि हैन त्यो भइ नै राखेको थियो, तर मन कहिले पनि ढकमक गरिनँ हैन। पिता सम्भव छ त हजुरमा नै भनेर एकदमै त्यो बच्चालाई पनि परमेश्वरले यति आशिष दिनुभएको छ, त्यो बच्चामा पनि ठुलो विश्वास छ हैन। त एकदमै त्यो बच्चाले पनि माग्ने गर्थ्यो, पिता मेरो यो मासु हराइदिनु भइसक्यो है भनेर माग्थ्यो त्यो सानो बच्चाले पनि। र उसको विश्वास र मेरो विश्वासले पनि हैन कि लिने र दिनेको विश्वास एउटै हुनुपर्छ परमेश्वरले भन्नुभएको छ नि। त्यसरी नै त्यो बच्चाले पनि माग्ने गर्थ्यो र मैले पनि उसको लागि मागिदिएको थिएँ। एकदमै मन बढाउँदै परमेश्वर तपाईँमा सम्भव छ भनेर जब परमेश्वरलाई सुम्पिदिएँ तब त त्यो मासु पनि हैन कहिले निको पारिदिनु भयो त्यो पनि थाहा पत्तो नहुने गरेर हैन परमेश्वरले यसरी आशिष खनाइदिनु भयो। त्यसै गरी मेरो सानो नानीको एउटा आँखामा हैन, एउटापट्टिको आँखामा बच्चाहरू ब्याट खेल्दै गर्दाखेरि एउटा आँखामा एकदमै ढ्याम्मै लाग्यो। त्यति बेला त्यो बच्चा, त्यो सानो बच्चा चाहिँ त्यस्तै 14-15 महिनाको थियो होला त्यो सानो बच्चा। तब त्यो बच्चाहरूको आँखा एकदमै सेन्सिटिभ हुन्छ नि हैन, एकदमै कमालो हुन्छ। अनि एकदमै जोडसँग आँखामा एउटा आँखामा लाग्यो, त्यो आँखामा लाग्दाखेरि त्यो बच्चा एकदमै रोयो हैन। तर म कहिले पनि मन कमजोर गराएन र पिता धन्यवाद, त्यो मेरो ठुलो नानीको जिब्रोको त्यो मासु त तपाईँले हराइदिनु भयो भने यो बच्चाको आँखा त के हो र पिता, तपाईँले ठिक बनाइसक्नुभयो भनेर एकदमै मन बढाएँ र प्रार्थना गरेँ, अन्य भाषा गरेँ, पितामा नै एकदमै मन दिइराखेँ। त्यस पछाडि त्यो बच्चाको आँखा यति रातो भएको थियो, बच्चाको आँसु पुछ्दाखेरि त्यो लेयर्स नै निस्केको थियो कि हैन, त्यो चिपचिपा चाहिँ त्यो आँखाबाट यसरी पुछ्दाखेरि त्यो लेयर्स नै निस्केको थियो। त्यस्तो समस्या पनि होइन, आज परमेश्वरले मरेकोलाई त जीवित पार्नु भएको छ भने यो बच्चा त जीवितै छ होइन। परमेश्वर तपाईँमा सम्भव छ भने जब मन बढाउँदै गएँ होइन, परमेश्वरमा माग्दै गयो त्यो बच्चाको पनि 3 दिनको दिनमा जस्ताको तस्तै आँखा बनाइदिनु भयो। आज संसारमा हुन्थ्यो भने त शैतानले कुरूपतामा ढाल्थ्यो नि होइन, त्यति सानो बच्चामा एउटा आँखा बन्द नै हुन्थ्यो होला सायदै, त्यो बच्चाको होइन रूप रङ्ग नै बिग्रेको हुन्थ्यो। आज परमेश्वरमा विश्वास गर्दै गए, भरोसा गर्दै गए त परमेश्वरले असीमित आशिषहरू वर्षाउँदै जानुभयो। र त्यसै गरी फेरि पनि त्यो सानो बच्चाको खेल्दै गरेको क्रममा चाहिँ एकदमै म चाहिँ किचनमा खाना बनाउँदै थिएँ र खाना बनाउँदै गर्दाखेरि अचानक बच्चा चाहिँ घुँडाले हिँड्दै चाहिँ मेरो साइडमा आइपुगेको रहेछ र उम्लिराखेको तातो दाल होइन, त्यो तातो दाल चाहिँ एक्कासी त्यो बच्चाको टाउकैभरि पर्यो होइन। त आज संसारमा हुन्थ्यो भने त्यो बच्चाको होइन के हालत हुन्थ्यो। तर परमेश्वरले भन्नुभएको छ, मेरो बच्चा तिम्रो केशको एक एक रौँ पनि मैले गिन्ती गरेर राखेको छु भन्नुभएको छ नि, सचमा होइन। त त्यति सानो बच्चाको टाउकैभरि उम्लिराखेको तातो दाल होइन घोप्टियो, घोप्टिँदाखेरि पनि त्यो बच्चा तर बिचरा होइन एकदमै हामीलाई त तातो पानीमा यसरी हात चोपाल्यो भने कस्तो पोल्छ, तर त्यो बच्चाको त झन् उम्लिराखेको दाल नै पोखिएको थियो। तर पनि परमेश्वर धन्यवाद भनेर मेरो ठुलो नानी र मेरो दिदीको छोरी पनि थियो, उनीहरू दुईजना एकदमै रुन कराउन चिच्याउन थाल्यो, ला बहिनीलाई के भयो, अब शरीर पुरै बिग्रिने भयो भनेर एकदमै आत्तिएको थियो। र मैले साहस दिएँ कि नानी केही पनि हुँदैन, केही पनि भएको छैन नानीलाई, यो मुख पनि अङ्गीकार पनि असल गर्नुपर्छ, हाम्रो म्याम हजुरहरूले भनिराख्नुहुन्छ नि होइन। त जस्तो सोच त्यस्तै होस् भन्नुभएको छ नि होइन। त्यसरी नै जस्तो सोचले परमेश्वरसँग मागेको थिएँ, पिता एउटा रौँ पनि तपाईँले गिन्ती गरेर राखेको छु भन्नुभएको छ, यो बच्चाको कपाल झर्नु हुँदैन, यो बच्चाको शरीरहरूमा केही पनि हुनु हुँदैन भनेर एकदमै प्रार्थना गरेँ। त्यो बच्चालाई होइन समातेर रोइरहेको थियो, एकदमै छटपटाइराखेको थियो त्यो बच्चा, तर पनि मन कमजोर नबनाइकन त एकदमै अन्य भाषामा बसेँ होइन। दुईवटा नानीहरू पनि अन्य भाषामा बस्नुभयो। त्यसको केही समयपछि बच्चा एकदमै आनन्दसँग सुत्यो र सुतेपछि एकछिनपछि उठ्दाखेरि चाहिँ होइन त्यो बच्चाको केही पनि भएको थिएन, एउटा रौँ पनि झरेन होइन। त आज संसारमा हुन्थ्यो भने सायदै के हुन्थ्यो होइन, छालाहरू पुरै उकिने होइन, एकदमै कुरूपता बनाउँथ्यो भने होला सायद। तर परमेश्वर पिताको सन्तान हो होइन, जस्तो सुकै कठिनाइमा पनि मेरो बच्चा धैर्य र धारणा गर भन्नुभएको छ। हरेक वचनहरू यो हृदयमा रोपेको छु। त्यसरी नै होइन परमेश्वरले हरेक कुरामा आशिष दिनुभएको छ। र मेरो पनि समस्या एकदमै ढाड दुख्ने समस्या, अति नै ढाड दुख्ने होइन, यति ढाड दुख्थ्यो कि कसै कोही मानिसहरूले मेरो ढाडमा यति ठुलो ढुङ्गा ल्याएर ढ्याच्च राखिदियो भने पनि आनन्द हुन्थ्यो होला होइन, ढाडको बरु हड्डी नै मड्के नै हुन्थ्यो, यस्तो भए पीडा हुनुभन्दा त भन्ने हुन्थ्यो होइन, एकदमै गाह्रो हुन्थ्यो। र परमेश्वरसँग माग्दै गएँ माग्दै गएँ त आज त्यो ढाड दुख्ने समस्या पनि होइन मसीमा हटाइदिनु भएको छ र आनन्दले हजुरहरू जस्तै चकलमारी भएर घन्टौँसम्म बस्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। परमेश्वर हजुरलाई कुन शब्दमा धन्यवाद गरौँ, परमेश्वरले पाइलै पछि नै गवाइदिनु भएको छ होइन। र मेरो श्रीमान विदेश जाने क्रममा होइन, विदेशमा हुनुहुँदाखेरि कतारमा जानुभएको थियो। कतारमा हुँदाखेरि एकदमै उहाँलाई सुरु सुरुमा त एकदमै स्यालेरीहरू पनि ठिकठाक दिने, त्यस पछाडि चाहिँ एकदमै जब 2-3 महिना गर्दै गयो तब त एकदमै स्यालेरीहरू एकदमै टाइममा नदिने होइन। र त्यो नदिँदाखेरि चाहिँ उहाँ चाहिँ एकदमै खाना पनि एकदमै धाउधाउ भएको थियो होइन, एकदमै एउटा उहाँ एकदमै बिरामी पनि बनाइदिएको थियो दोस्रावाला शैतानले। त एकदमै उहाँ यति साह्रो बिरामी हुनुभयो कि आफूले पकाएर खान पनि नसक्ने होइन, एउटा पसलमा गएर कि एउटा डोनट किनेर होइन, डोनट किनेर खाने होइन, त्यस्तो हालतसम्म पुर्याएको थियो। र गएको एक वर्ष हुन हुन लागेको थियो र परमेश्वरसँग मागेको थिएँ, पिता तपाईँको योजनामा त्यो ठाउँमा चाहिँ योजना छैन भने परमेश्वर तपाईँले एकै वर्षमा पनि एकदमै मेरो श्रीमानलाई चाहिँ घरमा ल्याइदिनुहोस् है पिता भनेर एकदमै मागेको थिएँ त होइन। त्यस्तो समस्या सङ्कष्टबाट आज परमेश्वरले एकै वर्षमा पनि होइन कि फेरि नेपाल फिर्ता लिएर आइदिनु भयो। परमेश्वर हजुरलाई हृदयदेखि धन्यवाद गर्दै येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। र परमेश्वरले यो जीवनमा त असीमित गवाई दिनुभएको छ र अहिलेलाई भने होइन यो गवाई परमेश्वरले दिनुभएको सत्य गवाई हजुरहरू सम्पूर्णको घर परिवारमा, अन्न अनाजमा, ढुकुटीमा, हरेक आफ्ना सन्तानहरूमा हैन परमेश्वरको एकदमै जरैदेखि उपचार भइसकेको छ भन्दै हजुरहरू सम्पूर्णको माझबाट अहिलेलाई भने बिदा हुन चाहन्छु। र बिदा हुँदा भन्दा अगाडि नै मेरो फेरि पनि मेरो महान अग्रज अगुवा, मेरो चारै अग्रज अगुवामा फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। आज उहाँहरूको द्वारा नै हैन यसरी बोल्न सक्ने सक्षम बनाउनु भएको छ। आज परमेश्वरको धारिला अनि तेजिला वचनद्वारा हामीलाई बाँच्न सिकाउनु भएको छ, हाँस्न सिकाउनु भएको छ। हिजोको दिनमा हामी हाँस्न र बाँच्नै जानेका थिएनौँ, कसैले केही भन्दाखेरि पनि मर्न मन लाग्थ्यो भने आज परमेश्वरले त हाम्रो अग्रज अगुवाहरूको मुखद्वारा त्यति धारिला अनि तेजिला वचनले बाँच्न सिकाएको छ, हाँस्न सिकाएको छ। फेरि पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु मेरो अग्रज अगुवामा भन्दै आज कार्यक्रम सञ्चालन गर्नुहुने मिस हजुरमा पनि परमेश्वर पिताको असीमित आशिष बर्सिरहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
उनै लोकका सृष्टिकर्ता परमेश्वर पिता परमात्मा हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। ईश्वर मार्ग भजन मण्डलमा अगुवा अग्रज प्रकाश सर र सुशीला म्याडम उहाँको होल फ्यामिलीलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। जति पनि यहाँ आउनुभएको लिडर जनहरू सबै जनहरूमा पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। टाढाको धुरी नजिक बनाएर रामकृष्ण टोलमा पनि शाखा खोजेर उद्धार हुन्छ सुधार हुन्छ भनेर यस केन्द्रबाट बिउ लगेर रोपेर सबैलाई ठुला ठुला सोच्नै नसक्ने गवाई दिनुभएको छ। उहाँ पुना म्याडम उहाँ होल परिवारलाई पनि परमेश्वर पिताको भलिपूर्ण आशिष भन्न चाहन्छु। म यो स्टेजमा उभिएको त फर्स्ट हो है, डरको आत्मा त आएकै छैन, पिताले ह्यापको आत्मा उठाइसक्नुभयो। पिता धन्यवाद गर्न चाहन्छु। गवाई भन्न पर्दा त हजुर मेरो त अनगिन्ती गवाई छन् होइन, दुःखका होइनन् सुखका गवाई छन् होइन। मेरो नाम भन्न पर्दा मेरो गोमा साहनी छेत्री, म हाल जापान, मेरो हस्बेन्ड र म जापान, नाम पनि खुलाउ भन्नुभएको छ होइन। ईश्वरको महिमा भन्दा किन लुकाउने होइन, यसमा नि पितालाई करोड करोड धन्यवाद गर्छु। मेरो दुईटा बाबु, जेठो बाबु अस्ट्रेलिया, कान्छो बाबु लन्डन होइन। ईश्वरले यति चमत्कार देखाउनु भयो हजुर, यति चमत्कार देखाउनु भयो होइन। मैले 6-7 वर्षको दुईटा बाबु पोखरामा छोडेर जापान गएको थिएँ होइन। मेरो जेठो छोरो 9 वर्षको थियो, कान्छो छोरो समथिङ 6-7 वर्षको थियो होला होइन। गए पछाडि म 5 वर्षमा आएँ। 5 वर्षमा आएर पनि अब त्यस्तो ईश्वर भन्ने खासै केही थाहा नै गएँ। बढ्दै बढ्दै गयो, जेठो बाबु 16-17 वर्षको भयो मेरो जेठो छोरा भएपछि जापान म र मेरो श्रीमान दुईवटा बच्चा यहाँ छोडेर गइयो। गएपछि है एउटा न्युजमा हेर्छु अन्त त म यति रुनी यति रुनी दुईवटा बाबु देखेर एकदमै रुनी हजुर होइन। मलाई केही थाहा थिएन, अन्य भाषा के हो, प्रार्थना के हो, केही थाहा थिएन। त्यहाँबाट सुशीला म्याडमको कहाँबाट ईश्वरले मलाई दिनुभयो, मैले चुनेर हुने रहन्छ हजुर, मलाई ईश्वरले चुन्नुभयो। यसमा पनि करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर पिता येशू मसीहको नाउँमा होइन। झट्ट सुशीला म्याडमको एउटा वचन सुने होइन, म त रोएर थाक्ने, बच्चाको लागि त यति रोएँ है, बरु श्रीमान छुटे पनि छोराछोरीलाई छुटाउन साह्रै गाह्रो हुँदो रहेछ हजुर, त्यो मैले भोगेको छु होइन। त्यहाँबाट गएपछि उहाँ गए पछाडि त्यहाँबाट त्यस्तो भयो, भए पछाडि 16-17 वर्षको भयो, मेरो बाबुले बाइक किनेर एकदमै काँसीको भाइरल भएर टपे मेरो जेठो छोराले। यसमा पनि ईश्वरको भलिपूर्ण आशिष होइन। मैले के मात्र चिनेको थिएँ भनेपछि सुशीला म्याडमको वचन सुन्दाखेरि ईश्वर यी मेरा छोरा होइनन्, हजुरका छोरा हुन्, मैले नबिदोषको अङ्गीकार पनि गरेको छैन, यी छोरा हजुरका हुनै पिता, हजुरलाई मैले हजुरको हात बलवान हातमा सुम्पेको छु, जसरी जीवित सुम्पेको छु, म हजुरको राज्यमा आउँदाखेरि जीवित मेरो हातमा दिनुहोला है पिता भने होइन। पिताले जस्तो भनेको थिएँ त्यस्तै मेरो बाबुलाई भाइरल बनाएर मलाई जीवित मेरो हातमा दिनुभएको पिता, यसमा पनि करोड करोड धन्यवाद छ होइन। बाआमा नभएका बच्चा हुँदा त बिग्रेर डचमा हरेक कुरामा कति भौतारिएर कति तल आउँदा त आएका छैनन् भनेपछि मेरा दुईवटा बाबुले पढेर 12-12 पास गरे होइन। त्यहाँबाट त्यसो भनेर आएँ, आएर यहीँ केन्द्रमा आएँ, गवाई भन्छु भन्ने ह्यापको आत्मै नआउने, ह्यापको आत्मै नआउने भन्छु भन्ने यत्तिकै जाने होइन। त्यो नि ईश्वरको योग्य थिएन होला पिता, आज रहेछ, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। त्यहाँबाट त्यसरी गएँ होइन। जब त्यति ईश्वर भनेर आएँ, नेपाल आएर मैले नबिदसको नाउँ अङ्गीकार गरेपछि त गएको एक वर्षमा मेरो बाबुले होइन अस्ट्रेलियाको भिसा निक्लिएछ, निस्किएपछि मम्मी हजुर तुरुन्तै घर आउनु भने मलाई कहाँ के राखो कसो गरौँ मेरो बाबुले थाहै भएन। आज आएँ जापानबाट, आज आएँ, भोलिपल्ट ईश्वर सम्भव छ भने जुन चाहत र चाहना छ मेरा छोरा होइनन् हजुरका छोरा हुन्, यो चाहना नि हजुरद्वारा पुरा गर्नुहोस् है पिता भनेर यही भनेको थिएँ। आज जापानबाट आएँ होइन, भोलि बाबुले अस्ट्रेलियाको भिसा निक्लियो कि मेरो बाबुको। पिता करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन।
निस्कियो होइन। त्यहाँबाट त्यसैको हाल फेरि बाबु गयो, गएर फेरि अर्को तालनी आएँ। आएर म एकदमै अन्य भाषामा प्रार्थनामा जुट्दै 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 गएँ होइन। म धेरै नमाग्ने कि पिता जुनहरूको योग्यको छ त्यही दिनुहोस्, त्यहाँदेखि मलाई बरु चाहिएको छैन। बिहान बेलुका भोको नराख्नुहोस् पिता, अहिले लाज ढाक्न दिएको मेरो यो ढाकिदिनुहोस् र अरू मलाई यहाँभन्दा केही चाहिएको छैन परमात्मा। मलाई एकदमै यो पवित्र जसरी हिमाल टल्केको छ र शिरको सिन्दुर टल्केको छ त्यस्तै टल्काइनुहोस्, यहाँभन्दा म बेसी केही पनि माग्न्न पिता, धन्यवाद भन्थे। आए त्यस्तै गराउनु भयो पिता, करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन। त्यहाँबाट आएँ, अर्को ताल पनि आएँ, 2 वर्षमा आएँ। फेरि 2 वर्षमा आउँदा फेरि कान्छो छोराले लन्डनको भिसा लगाए होइन। गबै त कति छन्, समय नभएर ठुल्ठुलो भनेको है। अनि बाबुले भिसा लगाए होइन, असौजमा दसैँ परेको थियो, दसैँको ताका हो। अनि भिसा लगाए पिता, यो भिसा लाउने होला पनि हजुर हो, दिने होला पनि हजुर हो, हजुरको हातमा सुम्पेको छु, किन लाज र घिनमा पार्दिनँ भन्नुभएको छ, वचनमै भन्नुभएको छ नि त हजुरले। खोज त भेटिनेछ, माग त पाइनेछ, ढोका ढकढकाउ त तिम्रोलाई हजारौँ गेट खोलिनेछन् भन्नुभएको छ नि परमात्मा। हजुरले खोलिसक्नुभयो पिता, धन्यवाद भनेर भने ईश्वर करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा है। बाबुको 17 दिनको दिनमा लन्डनको पनि भिसा पिताले दिनुभयो पिता, यसमा पनि करोड करोड धन्यवाद छ होइन। बाबुको 21 गते भिसा आयो, 22 गते काठमाडौँ गइयो है, दसैँको मौका। पैसा जहाँ अरू अरू बाबुका साथीहरू जाँदाखेरि त्यो डलर लान पर्ने रहेछ, डलर साट्नै नपाइने रे कि है, सबै बन्द दसैँको माहौलमा सबै घरमा आउनु भयो होइन। अनि त एक ठाउँमा गएको त एक आहारमा म्याडम हजुरलाई कति चाहियो डलर भन्नु, मैले $1000 चाहियो। त्यो सरले स्वर्गदूत मलाई पिताले खटाउनु भएको रहेछ होइन, मलाई त दिइहाल्नुभयो पिता, कति महान हुनुहुन्छ, कुन शब्दले धन्यवाद गरौँ परमात्मा परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाममा दिनुभयो होइन। अनि म रुँदै रुँदै आएँ, बच्चालाई छोड्न पर्दा त गाह्रो हुने होइन। पिता मेरो दुःखका आँसु होइनन्, आया सुखका आँसु भन्नुभएको छ नि अग्रजले नि, तिम्रो सुखको आँसु आओस् भैँसम्म पनि नझरोस् भन्नुभएको छ नि। आज यो सुखको आँसु हो पिता, टपक्क टिपेर हजुरले यसलाई पनि एउटा सिसामा जम्मा गरेर राखेर यसको पनि हजुरले मोल हरेक कुराको यो एक एक गरेर हजुरले आशिष वर्षाउनको लागि मेरो आँसु आयो पिता, हजुरलाई करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा भने होइन। आएँ, अब बाबुले काम कसरी पाउला के पाउला भन्ने अब खटपट भयो होइन। ईश्वरको योजना कति ठुलो, बाबुलाई बाल काट्ने सिकाएर पठाएको थिएँ होइन, कति ठुलो योजना। गएपछि बाबुलाई कसैले काम नपाएका, गएको 7 दिनमै बाबुले 150, 150, 1500 सेलेरी खानीमा बाल काट्ने पायो। पिता कति महान हुनुहुन्छ ईश्वर, धन्यवाद धन्यवाद। अनि बाबुले भन्छ मम्मी 1-2 महिना पर्खिनु, त्यो राज्यमा त मैले ठुलो बिउ रोप्ने हो भने पिताले बिउ रोप्ने योग्यको पनि बनाइसक्नुभयो पिता, करोड करोड धन्यवाद छ होइन। अलि मेरो हस्बेन्ड र जेठो बाबु अलि संसारिकतिर हुनुहुन्छ, त्यो पनि मलाई चिन्ता होइन, ईश्वरले ल्याइसक्नुभयो ईश्वरको राज्यमा होइन, कति महान हुनुहुन्छ होइन, धन्यवाद पिता होइन। मेरो गवाई भन्दाखेरि मेरो बाबुले अहिले हाल नै पिआर अप्लाई गरेका थिए होइन, ईश्वरको योजना होइन कति ठुलो छ। मेरै बाबुसँग गएका साथीहरू अब 4 वर्ष 4 पुगेर 5 लाउँछन्, कसैको होला उहाँहरू पनि योजना होला, भओस् नभए पनि होइन। अहिले बाबुलाई पनि प्यार पाउने योग्यको पनि पिताले बनाइसक्नुभयो ईश्वर, यसमा पनि करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। भन्नुभएको छ नि परमेश्वर पिताले भन्नुभएको छ नि, नडरा मेरो सन्तान, त मतिर फर्की, म ततिर फर्किन्छु, तैँले जुन नापीले विश्वास गरेको छस् त्योभन्दा पनि 1000 नापीले तँलाई थपेर मैले दिनेछु भन्नुभएको छ नि परमात्मा परमेश्वर पिता। यसमा पनि करोड करोड धन्यवाद भन्नुभएको छ नि। मेरो सन्तान तैँले एक पाइला मात्रै चाल, 1000 पाइला चाल्नेवाला म छु। तँलाई अघि पनि स्वर्गदूत, पछि पनि स्वर्गदूत, दायाँमा नि स्वर्गदूत, बायाँमा नि स्वर्गदूत मैले खटाएको छु, तेरो मन बना दिनेवाला म हो भन्नुभएको छ नि पिताले। त्यसै भन्नु छैन पिता, यसमा पनि हजुरलाई करोड करोड धन्यवाद छ होइन। विश्वास गर्नुहोस्, सबै परमेश्वरको राज्यमा आउँदै सबै सबै पवित्र हृदयका हुन्नन् हजुर। यो मनलाई यसरी धुनुहोस् कि हामीले नुहाउँदाखेरि साबुन लाएर रहेको छ कि भनेर पानीले कतिचोटि पखाल्छौँ यो शरीर, त्यसरी हृदय पखाल्नुहोस्। असम्भव भनेको केही पनि छैन ईश्वरमा, सबै सम्भव हो होइन। भन्ला निन्दा आउला, हरेक कुरा आउला, घरकाले यो त्यो, पिता छुट्नेवाला छुट्नेवालाहरू छुट्छन्, म त हजुरसँग जुट्नेवालाको सन्तान हो पिता, जुटाइसक्नुभयो, धन्यवाद भन्नुभएको छ नि। मैले दिन्छु भनेर अप्राणलाई 25 वर्षमा त मैले बच्चा दिएँ भनेपछि दिन्छु भनेर बोलेपछि मेरो भरोसा गर, मेरो विश्वास गर, त गन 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 नगर, गन गन गरिस् भने तँलाई आएको आशिष पनि मेटिनेछ भन्नुभएको छ नि पिताले। त्यही भएर भरोसा गर्नु, विश्वास गर्नु, ईश्वरको मनमा लगाउनु। एक दिनमा त दुई चारजना भेटुँदा ए फलानले के भन्थे, ऊ भन्थे भन्ने हामी हो है, म पनि हो, सबै हो। अहिले परमेश्वरको सत्य परमेश्वरको जन भेट्दाखेरि ओहो ईश्वरले कत्रो काम गर्नुभयो है, पिता त कति ठुलो हुनुहुन्न रहेछ है, कति महान, मेरो यस्ता काम भएर नि आफ्नो सन्तानलाई समाचार सुनाइहाल्नै मन लाग्छ होइन। ईश्वरलाई पनि करोड करोड धन्यवाद छ भन्दै सबैले विश्वास गर्नुहोस् होइन। मैले एउटा ईश्वर मेरा सन्तान जीवित राख्नु भन्दैमा आज मलाई फुलको थुङ्गा जस्तो र सिरपेट लाएर मलाई विश्वको रानी जस्तो गरेर राख्नु भएको छ होइन। यसमा पनि करोड करोड धन्यवाद भन्न चाहन्छु। अझ एउटा गवाई भन्छु, टाइम थोरै भए पनि क्षमा गर्नुहोला होइन, मैले यति टाइम लिएँ। त्यस्तो भयो। अहिले पनि मलाई लेक साइडको होइन डुङ्गा रेस्टुरेन्टको अगाडि पिताले 5 तला घर बनाऊ मेरी छोरी होइन, तिम्रो पवित्र हृदय तिम्रो मन जाँचेर मैले झरी जस्तै आशिष बर्साइदिएको छु होइन। तिमी मेरो महिमा नाचा डुला, तिम्रो सुसमाचार सुना, हिले डापमा परेकालाई उठाऊ, तिम्रो नगर नगर पाली पाली टोल टोल सुसमाचार सुनाऊ, आफू मात्रै रानी जस्ती नभऊ, मेरो समाचार सुनाएर हरेकलाई रानी बनाऊ भन्नुभएको छ नि। परमात्मा हजुरलाई करोड करोड धन्यवाद छ होइन। गवाई भनेको यही होइन र हजुर। अनि भन्नुभएको छ नि डुङ्गा रेस्टुरेन्टको अगाडि मेरो चाहत होइन, एउटा भन्नुभएको छ नि तँलाई स्वर्गको दूत र म बोक्ने ठाउँमा लानेछु र जसले तँलाई तुच्छ बनाउँछ त्यसैको अगाडि उच्च राख्नेछु मेरो सन्तान भन्नुभएको छ नि। पिता करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा है। डुङ्गा रेस्टुरेन्टको अगाडि मनमै नभएको कुरा, नसोचेको कुरा, छोरी तिमी घर बनाऊ भन्ने मलाई चाहत आयो र मैले 2 तलाको घर सोचेको थिएँ हजुर। मलाई फेरि चाहत हालिदिनु भयो पिताले, छोरी 2 तलामा होइन तिमी बस्ने, 5 तलामा बसेर मेरो धुम मच्काएर त्यो ठाउँमा पनि तिमीले महिमा गर भनेर दिनुभयो पिता। यसमा पनि करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा। अहिले बनाउन लागेको छु घर, म मङ्गलबार सोमबार आउँछु। म रामकृष्ण टोलको लिडर पनि हो, पिताले चुन्नु भएको, उहाँलाई पनि भलिपूर्ण आशिष परमात्मा परमेश्वर पितालाई होइन। आउँछु, म यही भन्छु पिता यो घर मेरो होइन, हजुरबाट आएको घर हो, हजुरलाई करोड करोड धन्यवाद छ। पुग्न पुग भएको कुरा नि हजुरले पुरा गरिसक्नुभयो। म त त्यो देख्दिनँ, हजुरको महिमामा टेक्छु र बल्ल मेरो घर देख्छु पिता, हजुरको घर त हजुरले पुरा गरिसक्नुभयो, धन्यवाद परमात्मा भनेर हिँड्छु होइन। यस्ता चमत्कार देखाउनुहुन्छ परमात्मा परमेश्वरले, भएन भनेर नमातिनु नआतिनु भन्नुहुन्छ नि। आज भएन त हालत आउँछ, एउटा रुखको चरो उडेर जाँदा नि हजुर त्यो बुटो कति हल्लिन्छ, हल हल हल्लिन्छ नि, तर त्यो चरालाई नि नउडेको भए त म मर्ने रहेछु भन्ने त हुन्छ नि। तर हालत आउँछ, हालतलाई ढुक्क पर्नु र एकदमै ईश्वरको महिमा गरेर हिँड्नु। हालत आउँछ त ठुलो ईश्वरले महिमा आउन हो, ढुक्क आउनु, यो मेरो हुँदै होइन हट भनेपछि च्वाट हुन्छ। किन आज हामीलाई परमेश्वरले यति शक्ति सामर्थ्य है, भूत धपाउने शक्ति, नराम्रो कुरा धपाउने शक्ति होइन, उत्तिखेर आएर उत्तिखेर धपाउने शक्ति, कति स्वर्गका दूत खटाउनु भएको छ होइन। हिजो नपाउने धन माग्दाखेरि नदिने मान्छेले आज जानुस् त, मन बनाएर जानुस्, धेरै नहोला थोरै नहोला जति होला, त्यो रित्तो हात फर्काउने पिताले पार्दै पार्नुहुने। यसो पनि एकपल्ट करोड करोड धन्यवाद छ येशू मसीहको नाउँमा होइन। हिजोको दिनमा कस्ता कुरा गरिन्थ्यो, कस्तो थियो, हिजो तुच्छा गराउनेले टोल समाजमा, आज हाम्रो ईश्वरलाई चिनेबाट हामी उत्साह भएबाट ती जलेका छन्, जल्ने पनि एक दिन ईश्वरले टपक्क टिपेर ल्याउनुहुन्छ। हजुर ढुक्का हुनु, जहाँ ढुक्का त्यहाँ सुक्का। पितालाई करोड करोड धन्यवाद छ परमात्मा परमेश्वर पिता, उनै लोकका सृष्टिकर्ता परमात्मा परमेश्वर पिता होइन। म हजुरसँग बोल्न र भन्न घटी कमी टुटी भए नि मेरो पिताले क्षमा गरिसक्नुभयो भन्दै मेरो गवाईले हरेकको घरमा दबाई होस्, हरेकको अन्न अनाज होइन धन ढुकुटीमा ईश्वरले स्वर्गबाट मोहरा दूतले झैँ भर हर भर गरेर नबनेका काम पनि आजबाट सबैको काम बन्ने योग्यको बनाएर गवाई भन्ने योग्यको पनि बनाइसक्नुभयो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु। अगुवा अक्रोच आज तिनजनाले जगतै उजेलो होइन, तर्पेको मन र भर्केको मन, हिले ढापमा भएको मन टपक्क टिपेर आयो, फुलको थुङ्गा जस्तो गराउनु भयो। प्रकाश सर र सुशीला म्याडमलाई पनि कुन शब्दले धन्यवाद दिने, एकदमै हृदयबाटै नभए पनि उहाँलाई धन्यवाद भन्न चाहन्छु। ईश्वरको भलिपूर्ण आशिष भन्दै हजुर माझबाट बिदा हुन्छु। घटी कमी भयो नि पिताले क्षमा गरिसक्नुभयो। हस्त आमेन।
आजको महिमा सञ्चालक हाम्रो नानु हजुरलाई ईश्वरको आशिष रहिरहोस्। सर्वशक्तिका महान मालिक परम ईश्वर पिता परम आत्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा जगतलाई बनाउनु भयो, रगतलाई बनाउनु भयो, हाम्रा शरीरका अङ्ग प्रत्यङ्ग बनाएर आज हामीलाई आफ्नो बुद्धिद्वारा आफ्नो योजनाद्वारा यस राज्यमा उपस्थित बनाउनु भएको छ। वचनद्वारा उद्धार सुधार गर्नको लागि यस्ता महान कार्य पितालाई जोरदार तालीले उच्च सम्मान गर्नुहोस्।
परमेश्वर पिता हजुरलाई फेरि पनि करोडौँ धन्यवाद गर्छु, किनभने जगतमा सत्यताको दियो जगाउनको लागि यस्तो आज्ञाकारी सन्तान जन्माउनु भएको छ, जगतकै अगुवा हुनुभएको छ, जो प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँ लगायत समस्त परिवारमा उहाँलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण टिमलाई नै म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र जति पनि यस जगतैभरि परमेश्वरको महिमा गराउनुहुने अग्रज अगुवा लिडरजन परमेश्वरको महिमा गर्नुहुने पवित्र सन्तानहरूमा पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरमा उद्धार सुधार छ भनेर ठाउँ ठाउँ टोल टोलबाट आज यस महिमा पनि उपस्थित हुनुभएका प्रमुख उपप्रमुख लिडरहरू, परमेश्वरका पवित्र सन्तान सर हजुर, म्याडम हजुर, क्यामेरा पर्सन सर हजुर, सम्पूर्णमा म्युजिसियन टिमका सर हजुरमा पनि एकै मुष्टमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमेश्वर पितालाई। हामीलाई गजेडा शाखा, कपिलवस्तुको गजेडा शाखामा पनि सुसमाचार लानुभयो हाम्रो हेमा म्याडम हजुरले, उहाँलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो कपिलवस्तुको गजेडा शाखामा पनि हामीलाई सत्यताको वचनहरूद्वारा उद्धार र सुधार गर्नुहुने हाम्रा शाखा प्रमुख, उपप्रमुख र त्यहाँबाट अर्को शाखा लानुभएको छ, त्यो शाखाको प्रमुख लगायत त्यहाँका लिडरहरू, पवित्र सन्तान सम्पूर्णमा म एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद, मलाई सुसमाचार सुनाउनु भयो। छिमेकी हुनुहुन्थ्यो नारायणी मल्ल म्याडम हजुर, उहाँ जानुहुन्थ्यो। 4 वर्ष अगाडि मैले सुन्न त सुनेको थिएँ, तर चुन्ने दिन र सुन्ने दिन अलग हुँदो रहेछ हजुर। मैले सुन्न त सुने, म जान सकिनँ, किनकि शैतानले रोक्यो या मेरो गल्ती भयो त ईश्वर जान्नुहुन्छ। पछि म लत्रेको बेला, म पस्रेको बेला, हालत हस्पिटलमा धाएर पनि नभएको बेलामा मेरो सासुआमा, फुपू सासू र नन्द म कहाँ आएर महिमा जस्तै गर्नुभयो, गवाई धेरै सुनाउनु भयो, वचनहरू सुनाउनु भयो र मलाई त्यहाँ जाने मन अझै पनि भएन, किनकि म संसारको धेरै चिजवस्तुबाट, धेरै मान्छेबाट ठगिएको थिएँ हजुर। लामा कहाँ गएर त्यहाँ पनि ठगिएको थिएँ, डाक्टर कहाँ गयो त्यहाँ पनि ठगिएको थिएँ। मलाई विश्वास झ्याप्प आएन। सच्चाइ केन्द्र नेपाल हेर, त्यहाँ युट्युबमा हेर, तिमीलाई विश्वास आउँछ भनेर एकदमै विश्वास दिलाउनु भयो हाम्रो सासु आमाले। मैले सच्चाइ केन्द्र नेपालको भिडियो हेरेँ, हेर्दै गर्दा सुशीला म्याडम हजुरले माथिबाट वचन दिँदै हुनुहुन्थ्यो, एकजना थरथर्ती काम्नुभयो। तब त्यहाँनिर न त ध्वजा माग्नुभयो, न त कुनै अगरबत्ती माग्नुभयो, न त केही माग्नुभयो, येशूको नाममा हट भन्नुभयो, बिरामी चट हुनुभयो। तब मलाई विश्वास आयो हजुर, तब मलाई विश्वास आयो, अब म त्यो ठाउँमा जानुपर्छ, अब म कहीँ उद्धार पाएन, सुधार पाएन, त्यो ठाउँमा म अब अवश्य जानुपर्छ भनेर मैले चक्क मन उठाएर म महिमामा गएँ। म पिनासको रोगी थिएँ, हिजोको दिनमा एकदम पत्थरीको रोगी थिएँ। एउटा किडनीको उपचार गर्दा गर्दै दुवै किडनीमा पत्थरी बनाइदियो। पिनासले एकदमै चिसो पानी खान नहुने, अमिलो कुरा खान नहुने, पत्थरीले हरेक चिज 16वटा चिजहरू मलाई लेखेर दिनुभयो कि खानु हुँदैन भनेर। के खानु, तागत लाग्ने चिजहरू सबै बन्द गराइदिनु भयो, कानबाट सास जान्थ्यो अरू हजुर। तब मैले मेरो परिवारलाई एकदम खुसी दिन पनि सक्न छाडेँ। जब आफ्नो श्रीमान बाहिर जानुहुन्छ, आउने बेलामा हामी मुसुक्क हाँसेर इन्ट्री गर्न सक्यौँ भने त श्रीमान खुसी हुनुहुन्छ। कहिले बिस्तारामा लडेको हुन्छु, कहिले कस्तो अवस्थामा हुन्छु, कसरी खुसी हुने होइन त श्रीमान पनि। अनि श्रीमानलाई पनि मबाट खुसी मिल्न छाड्यो। फेरि अशान्तिले मलाई पक्रिन थाल्यो, अनिन्द्राले पक्रिन थाल्यो। म 10 बजे सुतेँ भने 11:30 बजे बिउजिन्थेँ। तब बिउजिसकेपछि मलाई 3 बजे 4 बजेसम्म निद्रै नआउने हुन थाल्यो। एकदमै अशान्ति हुन थाल्यो, टचर आउन थाल्यो। कहाँ गएर उद्धार होला भनेर एउटै लामालाई 10-10 हजारसम्म पनि दिएँ, तर मेरो उद्धार र सुधार गर्ने त एक ईश्वर हुनुहुँदो रहेछ। कहीँबाट मैले उद्धार र सुधार पाइनँ हजुर। आज परमेश्वरले मलाई ती सम्पूर्ण रोगबाट, ती कष्टबाट, एउटै नाकमा मलाई कति पिनास थियो, एलर्जी थियो हजुर। मैले सजिलै सास फेर्न पनि पाउँथेन, चिसो पानी खान पनि पाउँथेन।
वचन भन्ने हो भने हिजोको दिनमा थियो, अत्यन्तै तेज वचन थियो, तिमी नवग्रह दशामा छौ, होसियार हौ, फल्नो ठाउँमा जाऊ, फल्नो डाक्टर कहाँ जाऊ। वचन त थियो, तर दुई धारे तरबाल जस्तो रेट्नेवाला नै थियो। आज वचन छ त परमेश्वरले उठाउनेवाला वचन दिनुभएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। यसु मसीहको नाउँमा अनगिन्ती 9वटा समस्या थियो, यहाँ भनेर पनि साध्य लाग्दैन हजुर, समयले पनि साथ दिँदैन। त्यस्तै गर्दै गर्दा मैले 3 वर्ष अगाडि महिमा पाएँ। महिमा गरेको सबै महिमाका गवाईहरू मैले घरमा ल्याएर हाम्रो श्रीमान हजुरलाई सेयर गर्थेँ अनि उहाँले विश्वासमा घटी कमी गर्नुहुन्थ्यो। अनि हामी त कति सुध्रे है, हामीलाई ईश्वरले कति राम्रो बनाउनु भयो हाम्रो परिवार भन्दै गर्थे, तिमी हो सुध्रेको, म त होइन भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। त्यस्तै भन्दै गर्दा एक दिन म माइत गएको बेलामा उहाँ घरदेखि हिँड्नुभएछ साँझको 7 बजे, कहाँ जानुभयो मलाई थाहा छैन है। अनि ईश्वरले त्यो बेला हात थामिदिनु भएन, उहाँलाई एकदमै एक्सिडेन्ट बनाए हजुर। त्यसपछि उहाँको यो हात यसरी नचल्ने, मोटर भन्नुभयो डाक्टरले है, डाक्टर कहाँ त गयौँ, मोटर गयो हजुरको, अब हात चल्दैन भन्नुभएको थियो। मेरो श्रीमानलाई 9 महिनासम्ममा विचार गर्नुहोस् हुन्छ या हुँदैन हामी जान्दैनौँ भनेको हात अहिले एकदमै जस्ताको तस्तै परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वर पितालाई करोडौँ अरबौँको धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र फेरि पनि अहिले पुसको 2 गते पनि त्यस्तै गरी पति हजुरलाई एकदमै एक्सिडेन्ट बनाएको थियो। यसरी लड्नु भएछ, अगाडि कारले छेकिदिएछ, यसरी लड्नु भएछ। आफ्नो साइडतिर जानु बेलामा त लत्रिँदै लत्रिँदै अर्को साइड आउनुभएछ। धनगढीको ओसीको स्पिड गाडी रहेछ, तर पनि उसले बाटो छोडेर माटोमा गएर उहाँलाई बचाइदिएछ। नत्र भने आज मैले श्रीमान भन्न पाउँथेन। मेरा परमात्मा परमेश्वर मसँग नभइदिएको भए म नवग्रह दशा हुन्थेन त हजुर। ईश्वरले मलाई ती सबै नवग्रह दशालाई पैतला मुनि पारेर अनुग्रहको आशिष दिनुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हिजो रुँदै महिमामा गएको थिएँ, पर पहिलो दिनमा म दिनभरि महिमामा रोएको थिएँ। आज परमेश्वरले हाँस्दै हिँड्ने, ठाउँ ठाउँमा महिमा गर्दै हिँड्ने शक्तिका वचनहरू आफूले पनि लिने, अरूलाई पनि दिने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यस्तो सत्यताको सुसमाचार यो देशैभरि लगायत जगतैभरि फैलाउनु हुने हाम्रा अग्रज अगुवा जहाँ कहीँ हुनुहुन्छ उहाँलाई पनि फेरि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी पुसको महिनामा मेरो छोरीलाई टोयलेट गएकी थिइन् अनि उनलाई भित्र पसिसकेपछि त टोयलेटको ढोकामा त गोवन साँप, तर पनि उसले उनलाई टोक्नै सकेन। सर्प सर्प भन्ने बाहेक उनको आवाजै आएन। त्यसपछि म दौडेर जाँदा त त्यहीँनिर यस्तो गरिरहेको, त्यसबाट पनि परमेश्वरले बचाउनु भयो, त्यसले छुनै सकेन मेरो छोरीलाई। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यस्तै गरी फेरि चैतको महिनामा हावाहुरी आएको थियो। म टोयलेट जान्छु भन्दा त घोरघोरा सर्प थियो। मलाई भित्र पस्ने बित्तिकै हावाले ढोका बन्द गरिदियो। कतै म त्यस्तै बसौँ कि जस्तो सोच्दै गर्दा फेरि फर्केर मैले बत्ती बालेर हेर्दा त घोरघोरा साप थियो हजुर। त्यसबाट पनि मलाई ईश्वरले बचाउनु भयो। अनगिन्ती अनगिन्ती गवाई दिनुभएको छ, जीवनै गवाई दिनुभएको छ। त्यो लत्रेको मन, त्यो हारेको मन, घरको नजिकै यस्तो बिजुलीको तार थियो हजुर। मलाई उसले आज्ञा दिन्थ्यो कि त्यसलाई छोइदे मरिदे, दोस्रो बालाले मलाई त्यो छोइदे मरिदे, किनकि मैले देखेको थिएँ पासो लाएर मरेर दिमागको नसा गुमाएको मानिस पनि देखेको थिएँ र विष खाएर एकदम अकालिएको मानिस पनि देखेको थिएँ। अनि त्यस्तो त गर्नु हुँदैन भनेर मलाई त्यो आज्ञा दिइरहन्थ्यो। आज परमेश्वरले तिमी रोगी छैनौ, तिमी भलाचङ्गा छौ, निरोगी छौ, आशिष छौ, तिमी जगतको ज्योति हौ, पृथ्वीको नुन हौ, तिमी आफू मात्रै उद्धार होइन, हरेकलाई उद्धार गर, सुधार गर, तिमीले पाएका गवाईहरू प्रचार गर, किनकि हरेकलाई दबाई हुनेछ भन्नुभएको छ नि। यहाँ कुनै औषधि छैन, गोली छैन हजुर, यो त अनमोल औषधि, परमेश्वरको वचन त अनमोल औषधि, परमेश्वरको गवाई त अनमोल औषधि हो हजुर। हरेकको जीवनमा काम गर्ने परमेश्वरले आजै आउनुभएको छ भने पनि गवाईले हजुरहरूलाई एकदमै दबाई भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र म भएर पनि परमेश्वरले धेरै काम गर्नुभएको छ। खुट्टा लतार्दै आउनुभएको थियो एकजना म्याडम हजुर, चङ्गाई गर्नुभयो, हिँडेर जाने हुनुभयो। माछाको काँडा घाँटीमा अड्क्यो म्याडम हजुर भनेर मलाई फोन गर्नुभयो। जब चङ्गाई गर्नुभयो त्यसपछि डाक्टर कहाँ जाँदा त तुरुन्तै त्यो निकाल्न सजिलै निकाल्न सक्नुभयो। उहाँले धेरै प्रार्थना गर्नुभएछ, तर पनि उति धेरै काम सजिलै बनाउनु भयो। र छोरालाई पनि हजुरको योजना जहाँ छ पिता हजुरले त्यहीँ पुऱ्याउनुहोस् भनेको छोरालाई जापानमा लगेर उचित काम दाम नाम दिनुभएको छ। सर्लक्कै काम बनाएर लानुभयो। र अहिले रोकावट ल्याएकै थिएन। कलेज चेन्ज गर्ने बेलामा ठाउँ ठाउँमा गएँ, परमेश्वरमा बिउ रोपेँ, स्वर्गको ढुकुटीमा जम्मा गरेँ, परमेश्वरले काम बनाइदिइहाल्नुभयो। र फेरि अर्को ठाउँ सरेपछि काम पाएको थिएन। विश्वास मात्रै तिमी गरिदेऊ बाबु, काम गर्नेवाला त परमेश्वर हुनुहुन्छ भनेर उसलाई वचन दिएको थिएँ। त आज 1.5 महिना उसले चङ्गाई नै लिन मानेन, ईश्वरको नाम सुन्नै मानेन। जब मैले आज चङ्गाई गरिदिएँ, मम्मू मलाई चङ्गाई गरिदिनु भनेर उसकै मुख भएर बोल्यो। अर्को दिन उसले म्यासेज गर्यो कि मम्मी मलाई काम मिल्यो। ईश्वर महानकारी हुनुहुन्छ, कार्य गर्नेवाला हुनुहुन्छ, किनकि उहाँको वचन जीवित छ, क्रियाशील छ, दुई धारे तरबारभन्दा तेजिलो छ हजुर। यस नसा नसा हड्डी हड्डीको भाग भाग पारुन्जेल छेडेर उसले परमेश्वरको वचनले हाम्रो जीवनमा नसा हड्डीमा काम गर्छ। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आत्मामा परमेश्वर राखेपछि त दुःख कष्ट हुँदै हुँदैन हजुर। जस्तो सुकै परिस्थितिमा पनि पिता हजुरले सम्हाल्नुहोस् भनेर परमेश्वरलाई सुम्पिदिनुहोस्। जस्तो सुकै परिस्थितिमा पनि सम्हाल्नेवाला त हाम्रो पिता परमेश्वर हामी सँगै हुनुहुन्छ, अङ्गमा हुनुहुन्छ, सङ्गमा हुनुहुन्छ भन्नुभएको छ नि। तिमी मतिर फर्क मेरो सन्तान, म तिमीतर्फ फर्कनेछु। तिम्रो पुकार सुन्नको लागि मेरो कान बाक्लो छैन, तिमीले मागेको दिनको लागि मेरो हात छोटो छैन बच्चा। तिमी मागेर थाकौला तर मैले दिएर थाक्दिनँ भनेर परमेश्वरले हामीलाई माग्न लगाउनु भएको छ। संसारमा थाकेका जसरी 12 वर्षसम्म खुन बगेको स्त्री थिइन् नि त, संसारबाट उनी थाकेकी थिइन्, बोझमा परेकी थिइन्, पुरै लामादामी भ्याएर आफ्नो पुरै श्री सम्पत्ति भ्याएकी थिइन्। जब येशू मसीहको वस्त्र छोइन्, विश्वासले छोइन्, तब उनी तुरुन्तै निको भइन्। हामीले पनि परमेश्वरमा आएर गएर मात्रै हुँदैन हजुर, विश्वासले आउनुहोस्। परमेश्वरले नदिने त कुरै छैन, तर आज रोपेर आजै पाउने आशा पनि नगर्नुहोस्, किनकि रायोको दाना रोपेको आज रोपेको आजै फल लाग्दैन हजुर, त्यसलाई 4 महिना कुर्नुपर्छ। त्यस्तै गरी परमेश्वरले पनि इच्छा भयो भने आजको आजै दिनुहुन्छ, उहाँको पनि योजना हुन्छ हजुर। परमेश्वरको योजना अनुसार हरेक कुरा हाम्रो यो जति पनि बोलेका छौँ स्वर्गमा गएको छ, उत्तर आउन मात्रै बाँकी छ भनेर विश्वास गर्नुहोस्। हरेक योजनाहरू हजुरहरूको पनि पुरा भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हे थाकेका र बोझले दबिएका हौ, म कहाँ आऊ, उद्धार पाऊ, सुधार पाएर जाऊ भनेर परमेश्वरले हामीलाई वचन दिनुभएको छ नि। उद्धारका वचन, यी सुधारका वचनले जति पनि हजुरहरूलाई सर्वनाशको खाडलमय भए पनि उठाइसक्नुभयो भन्दै हजुरको अन्न अनाजमा, पशुपन्छीमा, सन्तानमाथि, छर छिमेक, इष्टमित्र, आफ्ना आफन्त लगायत अग्रजगुवा लिडरजनमा पनि मेलमिलाप र उन्नति प्रगति आशिष परमेश्वरले हजुरहरू सम्पूर्णमा दिइसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दै म कल्पना यस स्टेजबाट बिदा हुन चाहन्छु। मेरो घर कपिलवस्तु हो। ईश्वर पितालाई पुनः करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई छरेर जानुहुने म्यामाजुलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अब समय रहेको छ गवाई प्लस वचनको। गवाई प्लस वचनको लागि बिरौटा शाखाको प्रमुख मन्सुवा म्याम हजुरलाई स्टेजको अग्रभागमा निम्ताउन चाहन्छु। सम्पूर्णले जोरदार तालीले सम्मान गर्नुहोला। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
यस जगतलाई सृष्टि गर्न हुने, यावत चिजलाई सृष्टि गर्न हुने, तपाईँ हामी सबैलाई आमाको गर्भमा रचना गर्न हुने युवा परमेश्वरलाई हाम्रो शिरभन्दा माथि हात लगाएर सबैले तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म शेषको नाउँमा। त्यसै गरी हाम्रा अगुवा अगुवा सङ्गतबिन सरका सम्पूर्ण परिवार र नेपालमा ल्याएर सत्यको बिउ छर्न हुने सच्चाइ केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ, उपाध्यक्ष पनि हुनुहुन्छ, भएन भनेर विश्वभरिको अगुवा पनि हुनुहुन्छ। प्रकाश सर र सुशीला म्याडमको सम्पूर्ण परिवारलाई एकचोटि तालीले सम्मान गर्नुहोला। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ म यसको नाउँमा। त्यसै गरी केन्द्रका लिडरहरू र सम्पूर्ण शाखा शाखाका अगुवा लिडरजनहरू र आजका म्युजिसियन सरहरू र क्यामेराम्यान सरलाई र सम्पूर्णलाई म बिरौटा शाखाको तर्फबाट र म व्यक्तिगत तर्फबाट मनसुवा गुरुङको तर्फबाट तपाईँहरूलाई म नमस्ते भन्न चाहन्छु र ईश्वरको आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। आज ईश्वरले हामीलाई आशिष दिनुभएको थियो र जहाँ तहाँकै सबै एउटै छत्र छायामुनि राख्नुभएको छ र हामीलाई उद्धार गर्नुभएको छ र आज यसरी जम्मा भएर हामी रमाउन पाएका छौँ। हिजोको दिनमा तपाईँ कताको म कताको देखे पनि भेटेको थिएन, भेटैहाले पनि बोलेको थिएन, तर आज बोल्ने बनाउनु भएको छ, भएन भनेर एउटै सन्तान बनाएर राख्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा समयले गर्दा सरलाई बोलाउनु भए हुन्थ्यो के अरे, मलाई बोलाउनु भयो। तपाईँहरूको बिचमा यो पनि ईश्वरको योजना होला। ईश्वरलाई करोड करोड धन्यवाद छ म यसको नाउँमा। तपाईँ हामी सबै सच्चाइ केन्द्र नेपालमा त्यसै आएका छैनौँ, तर परमेश्वरले बोलाएर आउने योजना बनाउनु भएको थियो। तपाईँ हामी आफै आएका पनि होइनौँ। आएको भए त पहिल्यै आउने थियौँ नि, पहिल्यै पाउने थियौँ नि, तर ईश्वरले जुन दिनमा चुनेको थियो त्यही दिनमा हामीलाई परमेश्वरले बोलाउनु भयो र हामीले उद्धार पायौँ, सुधार पायौँ। त्यसरी नै तपाईँहरूको बिचमा थोरै भने नि गवाई पनि भन्न चाहन्छु। ईश्वरले गवाई एकदमै भन्नै नसक्ने शिरदेखि पाउसम्म अनगिन्ती गवाई दिनुभएको छ। तर ईश्वर महान हुनुहुन्छ। ईश्वरले एउटा सच्चाइ केन्द्र नेपाल भनेर नामाकरण गराइदिनु भएको थियो। सच्चाइमा जुटेको थिएँ, तर पहिला सच्चाइमा जुट्दाखेरि मलाई सुसमाचार सुनाउने लेक साइडको बिना बहिनी हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई सुनाउँदाखेरि मैले पत्याएको थिएन। म यसरी हिँड्ने मान्छे, यस्तो बोल्ने मान्छे, यसरी दौडिने मान्छे, यसरी उपचार गरेर ठाउँ ठाउँमै पैसा तिरेर नहुने रोग बिमारी दौडेर नहुने व्यवहार कहीँ हुन्छ र भनेर सच्चाइलाई मैले घृणा गर्थेँ। आज मलाई सच्चाइले आज जहाँ दबेको थियो त्यहाँ लोडेको, जहाँ लोडेको थियो त्यहीँ जुरुक्क उठाइदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा अनगिन्ती समस्याहरू बोकेर गएको थिएँ, तर आज परमेश्वरले जुन दिनमा रोमी 10:9 अङ्गीकार गरे त्यो दिनदेखि सबै सुधार गरिदिनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म यसको नाउँमा पोहोरको जेठको महिनामा अहिले एक वर्ष भयो, मेरो श्रीमान धेरै पुरुष दाजुभाइ हुनुहुन्छ, तर दाजुभाइको व्यथा आफूआफूसँग हुन्छ, महिलाको व्यथा आफूआफूसँग हुन्छ। तर मेरो श्रीमान म चाहिँ नि कोही नभएको बिरौटाको अगुवा भनेर हिँड्थेँ, सच्चाइ चलाएको अगुवा भन्थेँ, तर मेरो श्रीमानले 24 घन्टा रक्सी पिउनुहुन्थ्यो। तर मैले के भन्थेँ, मलाई सबैले आफ्नो श्रीमती चाहिँ नि परमेश्वर परमेश्वर भनेर हिँडेको छ, झोला बोकेर हिँडेको छ, त्यसको श्रीमान चाहिँ नि जहिले नि रक्सी खाएर बौलाएको छ भन्थे। तर मैले ईश्वर तपाईँ हुनुहुन्छ, म मान्छेसँग माग्दिनँ पिता, हिजोको दिनमा मैले चिनेको थिइनँ, आजको दिनमा तपाईँलाई चिनेको छु। तपाईँ बाहिर पनि हुनुहुन्न, मेरै पासमा हुनुहुन्छ, तपाईँलाई नै भर परेको छु। तपाईँले कुन दिनमा देखाउनुहुन्छ तपाईँ आफैले देखाउनुहुनेछ भनेर मैले उहाँसँग मात्रै पुकार गर्न थालेँ। उहाँसँग मात्रै पुकार गर्न थाल्दाखेरि 9-10 वर्ष भएको थियो रक्सी पिएको पेय गर्दाखेरि, तर रोगले ग्रस्त भएर हस्पिटल पुर्याउन पर्ने भयो। हस्पिटल पुऱ्याइसकेपछि के भयो, सबै भित्रको केही छैन भनेर डक्टरले भनिदिनु भयो। तर त्यस्तो भन्दाखेरि नि म डराइनँ, पेट यत्रो भएको थियो, खुट्टाहरू सुन्निएको थियो, तर हस्पिटलमा 1 महिना राख्नुपर्छ भनेर डक्टरले भनेको थियो। तर अघि नै हाम्रो एकजना म्याडमले भने जस्तो छोरा कुहिए नि कुहियोस्, बुढा कुहिए नि कुहियोस् भने जस्तो हस्पिटलको बेडमा लोडाइ राखेर महिमा गर्न जान्थेँ बिरौटामा। तर ईश्वर यति महान हुनुहुन्छ, मैले डक्टरहरूसँग नि भने डक्टरहरूले महिना दिन राख्नुपर्छ भन्थे, मैले 4 दिनमै निकालिदिएँ, हस्पिटलबाट निकालिदिएँ। मेरो हो भने तपाईँले राख्नुहोस्, मेरो होइन भने लानुहोस्, म त सन्तोष छु, म ढुक्क छु। तर म पनि जाने त्यही बाटो हो, तर श्रीमान जाने त्यही बाटो हो, ईश्वर तपाईँको योजना भनेर मैले उहाँसँग भर परेर निकालेर ल्याएँ। डक्टरले तपाईँको मान्छे को ल्याउनुहोस्, तर कतिखेर जान्छ थाहा छैन। अलि डह्रो मुटु भएको छोरो मान्छे ल्याउनुहोस्, छोरो मान्छे ल्याउनु पर्दैन, मलाई नै भन्नुहोस्, मलाई थाहा छ भनिदिएँ मैले। यसो भन्दाखेरि डाक्टरले मेरो मुखमा पुलुक्क हेऱ्यो, जे गर्नुहुन्छ परमात्माले गर्नुहुन्छ भने पहिला, फेरि संसारले कुरा बुझ्दैन, पछि फेरि ईश्वर हुनुहुन्छ मेरो पासमा, जे हुन्छ हुन्छ, म त दिनको 10,000को सुई लाएर राख्न सक्दिनँ, म त हस्पिटलमा राख्न सक्दिनँ, मेरै घरको खाटमा लोडाउँछु, तर मेरो हो भने ईश्वरले राख्नुहुन्छ, मेरो होइन भने लानुहुन्छ, मरे फाल्छु, बाँचिहाले पाल्छु भनेर मैले यस्तै बोलिदिएँ। यसमा पनि ईश्वरलाई करो करो धन्यवाद छ। म शेष गर्न त्यसो गरेर बोलेर म चाहिँ नि महिमा गर्न आएँ। महिमा गर्न आएको त डाक्टरले त 11 बजे त डिस्चार्ज गरेर छोडिदिएछ। ईश्वरलाई यसमा पनि करो करो धन्यवाद छ। बेलुका गएर आफ्नै गाडी थियो, गएर गाडीमा पोको पारेर ल्याएँ, घरमा राखेँ। घरमा राखेपछि अनि सबै लिडरहरू आउनुभयो। अनि यसरी एकछिन भने पनि अन्य भाषा गर्ने भने अन्य भाषा गर्नुभयो। अनि मैले ईश्वरकै हातमा सोमेर मैले कहिल्यै पनि श्रीमानलाई छाम्ने, श्रीमानको मुख हेर्ने, श्रीमानलाई पानी खुवाउने गरिनँ, ईश्वरले खुवाउनुहुन्छ भनेर म चाहिँ नि जहाँ छ महिमा त्यहीँ नै हिँडेको हिँडै गरेँ। हिँडेको हिँडै गर्दाखेरि कोही कोही लिडरहरू आएर चङ्ग्याउनुहुन्थ्यो, कतिखेर जान्छ कानै फर्किएको थियो, सुरै नपाउने भइसकेको थियो। त्यस्तो भन्दा पनि म डराइनँ। त्यसरी नै फेरि एक दिन आफ्नै शाखामा चलाउन जानुपर्ने शनिबार हाम्रो सहअगुवा पनि बाहिर जानुभएको थियो। अनि जानुपर्ने यसो एकचोटि हेरेर जान्छु भनेको त उहाँ त मुन्टै बाङ्गो भएर मुखै बाङ्गो भइसकेको। तर म डराउँदै डराइनँ, झोला पनि काँधमै छ, हातले च्याप्प समाएर हे ईश्वर तपाईँले त लाजमा पार्दिनँ भन्नुभएको छ नि, त्यहाँ 2-3 हजार जनालाई म उत्साही गर्न जानु छ, तपाईँले यहाँ श्रीमानलाई एकछिन नक्कल पारेर शैतानी आत्माले त्यहाँ डर देखाएर हुन्न र म त डराउँदिनँ भनेर चङ्गाएर गएँ। एकछिनपछि प्रार्थना गरिसकेपछि बुहारीलाई फोन हाने, हेर्न जा त मर्न त मरेन, पानी नै नखाइकन गयो कि भनेर मैले यही बोलेँ शब्द, जा त गएर हेर भनेर बुहारीले जाँदाखेरि मम्मी सास त फेरे भने ईश्वरलाई धन्यवाद, ईश्वरलाई धन्यवाद भने। बेलुका आएर अनि यसो बोलाएँ, बोलाउँदाखेरि बोल्ने भएको थियो भने हेर्नुहोस् त ईश्वर कति महान हुनुहुन्छ। त्यसै कारणले ईश्वरमा विश्वास गर्नुहोस्, भर पर्नुहोस्, मानिससँग भर नपर्नुहोस्, इष्टमित्रसँग भर नपर्नुहोस्। त्यही कारणले त्यस्तै मेरो आमा पनि त्यस्तै भएर 6-7 लिटर रगत मुखबाट र दिशाबाट गएर सबैले कोही मर्देर फाल्न आएका थिए, कोही चाहिँ नि मुख हेर्न आएका थिए, तर परमेश्वरले जोगाउनु भयो। त्यसरी नै शाखामा पनि यस्तो अद्भुत अद्भुत गवाई दिनुभएको छ, ए मनमै नचिताएको गवाई दिनुभएको छ नि। यस्ता महान ईश्वर हाम्रो पासमा हुनुहुन्छ, तपाईँहरू कोही पनि नडराउनुहोस्। त्यसै कारणले समयले गर्दा माइक समातेपछि यो माइकले फेरि मोहनी लाउँछ, फेरि यो माइक मोहनी हो। फेरि पहिला पहिला बुढा पुरानाले राम्रा ठिटा तरुनीलाई मोहनी लाउँछ भन्थ्यो, अहिले हामीलाई माइकले परमेश्वरले मोहनी लगाइदिनु भएको छ। त्यसै कारणले यो मोहनी हो, यो मोहनीलाई हामीले छुटाउनु पर्छ, यो मोहनीलाई हामीले बानी बसाल्नुपर्छ, जे चिजको पनि कानुन नियममा चल्नुपर्छ, समयलाई पनि हेर्नुपर्छ। त्यसै कारणले परमात्माले के भन्नुभएको छ, अल्लो छेउदेखिको पल्लो छेउको आऊ, मका आऊ र उद्धार पाएर जाऊ भन्नुभएको छ। आज उद्धार दिनुभएको छैन र? मैले दिनको 10,000को सुई लाएर त्यो हस्पिटलमा राखे भए मेरो बास जाने थियो नि, मेरो बास जाने थियो। तर 3 पुस्तक होइन 7 पुस्तकसम्मलाई दुःख पाउने थियो। तर म मूर्ख होइन, परमेश्वरले मलाई मूर्ख बनाइदिनु भएको थियो। आज जोगाएर सबैलाई उद्धार गरिदिनु भएको छ। तपाईँहरू कहिल्यै पनि मन कमजोर नगर्नुहोला, परमेश्वरले जे भन्नुभएको छ त्यसरी नै तपाईँहरू रहनुहोला। त्यसै कारणले अल्लो छेउदेखिको पल्लो छेउको आऊ, उद्धार पाऊ, जाऊ, आनन्द रहौ भन्नुभएको छ। आज आनन्द दिनुभएको छैन, आफ्नो हातको सिपले बनाउनु भएको छ, सबै चिजलाई बनाएर श्रेष्ठ मानिस बनाउनु भएको छ। किन त? बलियो हुनको लागि, दरिलो हुनको लागि। तर चिन्ता नगर मेरो सन्तान भन्नुभएको छ। चिन्ताले चिट्टामा पुर्याउँछ, चिट्टाले एकछिनमै जलाउँछ, जलाएपछि संसार मेटिन्छ। मेट्ने काम नगर्नुहोस् तपाईँहरूले, तपाईँहरू बच्ने काम गर्नुहोस्। वनको चराचुरुङ्गीलाई हेर्नुहोस्, वनको चराचुरुङ्गीले खेतीपाती लाउँदैनन्, कटनी गर्दैनन्, भकरी भर्दैनन्, तर तिनीहरू कहिले पनि भोकको नाङ्गो हुँदैनन् भने हामीलाई पनि त्यसरी नै बनाउने उहीँ नै हुनुहुन्छ, चराचुरुङ्गीलाई बनाउने नि उहीँ नै हुनुहुन्छ। उहाँले हामीलाई नाङ्गो भोकको चिन्ता कहिले पनि पार्नुहुने छैन। आनन्द चरा जसरी फुरुरुरुरु उडाएर राख्नुहुनेछ।
यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ मसीह येशूको नाउँमा। तर अघि नै भनिहालेँ, बोलिरहने भने बाजी ठोक्ने, सांसारिकसँग गएर बाजी ठोक्ने भने 3 रात 3 दिन बोल भने हामीलाई परमेश्वरले शक्ति दिनुहुन्छ, हामी बोल्न सक्छौँ, तर बोलिरहनु हुँदैन। सबैको गवाईले र आज अहिलेसम्म भएको गवाईले, वचनले, भजनले तपाईँहरूको दिल दिमागमा सबैलाई उत्साही गराएर परमेश्वरले दिइसक्नुभयो भन्दै तपाईँहरूको बिचबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते।
परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा गवाई प्लस वचन छरेर जानुहुने म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिसक्यो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा। वचन खाने समय रहेको छ। वचनको लागि हामी सम्पूर्णको सहअगुवा विजय सर हजुर आउँदै हुनुहुन्छ।
सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ र भव्य र सभ्यको साथमा महिमामा हुनुहुन्छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज जति पनि यस स्थानमा स्वर्गीय वाणीको लागि उपस्थिति अग्रज अगुवाजन लिडरजनमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। धारिला र हैन कति उत्साहितका वचन गवाई हामीले सुनिसकेका छौँ, जस्तो जीवनमा लागू गर्नै पर्ने शब्दहरू हैन, जसले हाम्रो जीवनमा परिवर्तन गर्ने त्यो वचन, क्रियाशील वचनहरू हैन हामीले पाइ नै सकेका छौँ। र आज हामी सिक्नको लागि सम्पूर्ण उपस्थिति भएका छौँ। जो जति जसको मुखबाट जति शब्द निक्ले तापनि हाम्रो जीवनको लागि असरदायक छन्, किनकि त्यो शब्द हामी बिउको रूपमा रोप्छौँ र त्यसलाई बिउको रूपमा सम्हाल्छौँ हैन, बचाएर राख्छौँ र त्यसलाई के गर्छौँ, जब जरुरत पर्छ तब उपयोग गर्छौँ। त त्यसको परिणाम हामीले कस्तो पाउँछौँ, फलस्वरूप पाउँछौँ हैन। त्यस्तो क्रियाशील शब्द पिताले हामीलाई स्वयं आज दिनुभएको छ र बाँटिरहनु भएको छ र हामीले आफ्ना कानहरू उहाँप्रति लगाइरहेका छौँ र हामी भन्छौँ, पिता जो पनि तपाईँले दिनुभएको शब्द छ आज मेरो लागि हो हैन। जब हामीले यो मन बनाउँछौँ त मसँग भएको समस्या त धुलो पिठो भइसक्यो हैन। अब मबाट हुने कार्यलाई पनि तपाईँले सम्पूर्ण जगतैभरि रहेका दोस्राका सोच विचार कार्यलाई धुलो पिठो बनाइसक्नुभयो भन्ने जब मन बनाउँछौँ तब हामीले यसै शब्दद्वारा हैन, यसै शब्दले धुलो पिठो बनाउने त्यो सामर्थ्य, त्यो शक्ति पाइसकेका हुन्छौँ र हामी आनन्दित हैन, आनन्दले सोच्न, सम्झन, चाहत लगाउन हैन पितामा कि तपाईँले हरेक दिएको त्यो शब्दले कार्य भइसक्यो हैन। यति सामर्थ्यको, शक्तिको, आनन्दको हैन, सकारात्मकको वचन पिता प्रष्ट खुद आफै बनाइरहनु भएको छ। अनि हामीलाई के गर्नुभएको छ, देखिने गरी हैन, जस्तो स्वर्गमा अदृश्यमा पिता हुनुहुन्छ भने हाम्रो अगाडि नै दृष्टिमा पिताले देखाइरहनु भएको छ। हेर, आफ्नो आँखा खोला, तिम्रो अगाडि भइरहेको वचनलाई आफ्नो जीवनमा दबाई स्वरूप लिऊ र तिमीले लिऊ र त्यसलाई प्र्याक्टिकल गर। तिमी मेरो जगतको ज्योति हौ र तिमीद्वारा जगतलाई प्रकाशित हुनेछ भने अब तिमीले कुन स्तर, कुन रूपले तिमीले लिने, तिमीले खाने, तिमीले प्रयोग गर्ने, तिमीले कहाँ कहाँ यस वचनलाई रोप्ने तिम्रो हातमा छ मेरो सन्तान भनेर। जस्तो गरी आज तपाईँ हामी अगुवा, सहअगुवा, लिडरलाई एकट्ठा गरेर पिता स्वयं आफै दिँदै हुनुहुन्छ हैन। कति आनन्दको महिमा छ हैन। जस्तै गरी हाम्रो गुरु येशू मसीह एक दफा जकाईसँग भेट्नुभयो हैन। जकाईलाई भन्नुभयो कि पिताको मन, के अरे हाम्रो गुरु येशू मसीहको मन त हामी सबैलाई थाहा छ र हामी सबै नै उहाँको जस्तै मन पाऊँ अर्थात् बनाऊँ भन्ने हामी विचार गर्छौँ, हामी सोच्छौँ, हामीलाई त्यो चाहिएको छ भनी हामी पितासित माग्छौँ हैन। जब पितासँग माग्छौँ त त्यस्तै मन तपाईँ हामीमा पनि के गर्नुहुन्छ, पिताले परिवर्तन गराइदिनुहुन्छ हैन। कि हाम्रो नकारात्मक सोचको त्यो विचारहरूलाई पनि सकारात्मकमा परिवर्तन गराइदिनुहुन्छ, असहज त्यो वातावरणलाई पनि सहजीकरणमा परिवर्तन गराइदिनुहुन्छ। सक्दै सक्दिनँ, असम्भव छ भनेको कामलाई पनि सम्भवमा परिवर्तन गराइदिनुहुन्छ हैन। त त्यस्तै जब गुरु येशू मसीहले जकाईसँग भेट्नुभयो र उहाँलाई भन्नुभयो कि आज म तिमीसित बस्छु, आज म तिमीसँग हिँड्छु, आज म तिमीसँग खान्छु, आज म तिमीसँगै घर जान्छु, डिनर खान्छु, लन्च खान्छु, अर्थात् हरेक कुरा तिमीसँगै गर्छु, सबै कुरा आज म भनेर जब जकाईलाई यो कुरा हाम्रो गुरु येशू मसीहले भन्नुभयो त उहाँले त आफ्नो पिताको तर्फबाट आत्मिक कार्यको निम्ति भन्नुभयो। उहाँले को कस्तो हो यो देख्नु भएन हैन, कसले के गर्दैछ यो देख्नु भएन। उहाँको कार्य के थियो? सकारात्मक सोच्न, सकारात्मक गर्न, सकारात्मक बोल्न, सकारात्मक कार्यको लागि उत्साहित गर्न हैन। त उहाँले यो शब्द प्रकट गर्नुभयो कि म तिमीसित सबै कुरा गर्छु, बस्छु हैन। सबै भन्दै गर्दा जब आसपासका जति पनि बुद्धिजीवीका व्यक्तित्वहरू थिए उहाँहरू अचम्मित पर्नुभयो कि परमेश्वरको पुत्र येशूले यो भने हैन, परमेश्वरको पुत्र येशूले यो गरे, अब यिनी पनि मतलब बेकार भए हैन। सबै बुद्धिजीवी वर्गका व्यक्तित्वहरूले के सोच्न थाल्नुभयो त, एक गुरु येशू भएर परमेश्वरको पुत्र भएर यो गर्ने भनेर उहाँहरूले आफ्नो आफ्नो म्याथमेटिकहरू स्टार्ट गर्नुभयो हैन, लगाउनको लागि, हिसाब किताब गर्नको लागि सुरु गर्नुभयो कि गुरुले पनि जकाईलाई चिन्नु भएन, यो त्यो हैन, आफ्नो आफ्नो सोच बुद्धि प्रयोग गर्न थाल्नुभयो। तर येशू त त्यस्तो हुनुहुन्थेन। जस्तो आज तपाईँ हामी कोही पनि एउटा बिमारीलाई हैन, कोही बिमार भएर आउनुहुन्छ भने उहाँलाई हामी के गर्छौँ? चङ्गाइदिन्छौँ। कसको नामद्वारा? येशूको नामद्वारा हैन। त येशूले त यो गर्नु भएन। जस्तो गरी तपाईँ हामी येशूको नामले चङ्गाई भइसक्यो परमेश्वरमा हट भनिदिन्छौँ नि, त्यस्तै येशूको नाम परेको छ नि तपाईँ हामीलाई हैन, त येशूको नामले चङ्गाइदिन्छौँ नि त। त्यति बेला त उहाँले पनि त्यो येशूको मनबाट हुने काम गर्नुभयो हैन। येशूले जो काम गर्न पर्ने थियो त्यो काम गर्नुभयो। तर बुद्धिजीवी वर्गकोहरूले के गरे त, बुद्धि लगाउन थाले हैन, संसारको त्यो नम्बरमा हिसाब किताब लगाउन थाले र पनि उहाँले त्यो कुरामा मनै दिनु भएन, त्यो कुरामा सोच्नु नै भएन, त्यो कुरालाई विचारै गर्नु भएन। उहाँको कार्य जो थियो इमान्दारपूर्वक उहाँले गर्नुभयो। उहाँको काम के थियो त, कोही गिरेको व्यक्तिलाई, कोही लडेको व्यक्तिलाई, कोही मनबाट खसेको व्यक्तिलाई, कोही बिमार व्यक्तिलाई, कोही असहज वातावरणमा भएको व्यक्तिलाई चङ्गाउने काम थियो। उहाँले त्यो परमेश्वरद्वारा त्यो शक्ति पाउनुभएको थियो, त्यो शक्ति प्रयोग गरिदिनु भयो र उहाँले भन्नुभयो म तिमीसित सबै कुरा गर्छु, आज तिमीसितै खान्छु, तिमीसितै बस्छु भन्नुभयो। त संसारको बुद्धिजीवीका व्यक्तिहरूले यो त्यो भन्दै गर्दा, उहाँमाथि दोष लगाउँदै गर्दा, उहाँमाथि नकारात्मक सोचका शब्दहरू प्रयोग गर्दै गर्दा, किनकि संसारको बुद्धिले त उच्च स्थानलाई, पोस्ट प्रतिष्ठालाई हेर्छ होइन, कि म ठुलो हो र मैले ठुलो ठुलोहरूसित बस्नुपर्छ र म ठुलो भएको कारण सबैले मलाई जिउ गर्नुपर्छ, सबै म कहाँ आउनुपर्छ, सबैले मलाई ढोग्नुपर्छ, सबैले मलाई मान्नुपर्छ, सबैले मलाई उच्च स्थानमा राख्नुपर्छ, सबैले मलाई हातै हातमा खेलाउनुपर्छ। यो त संसारबाट थियो। संसारको व्यक्तिले त त्यो सोच्न थाल्नुभयो कि गुरु यति ठुलो मान्छे भएर, ठुलो गुरु भएर यस्तो गर्नुभयो भन्नेतिर बुद्धि लगाउनु भयो। तर परमेश्वरले के भन्नुभएको थियो भने, तिमी मेरो जगतका ज्योति हौ र ज्योतिले अँधेरोमा गएर नबोल है भन्नुभएको थिएन। र उसको जीवनमा त अन्धकार थियो, दुःख थियो, पीडा थियो, ऊ असहज वातावरणमा थियो। तर जुन ज्योतिले त म यहाँ अँधेरोमा जल्दिनँ भनेर त जल्नुहुन्न। ज्योति त जति अँधेरोमा जलायो त्यति नै तेज बोल्नुहुन्छ, त्यति नै तेज प्रकाशन हुन्छ, त्यति नै तेज लाइट हुनुहुन्छ। त उहाँले जब यो ज्योति स्वरूप उहाँले प्रकट गर्नुभयो त जीवनमा परिवर्तन जे कोहीको आयो होइन। जब उहाँको जीवनमा परिवर्तन आयो त सबैले त सोच्नुभयो कि उसकोमा किन गयो, उसकोमा किन यस्तो गर्यो। त सबैले त नकारात्मक सोच, संसारका सोच लगाइदिए होइन। र सबै के भए त फेल भए, सबै के भए त असफल रहे। किनकि आफ्नो बुद्धिद्वारा सोचे सबैले, किनकि आफ्नो बुद्धि चलाए सबैले। तर येशूले के गर्नुभयो, आफ्नो पिताले दिएको शक्तिलाई प्रकट गर्नुभयो कि यही असहजको निम्ति मैले कार्य गर्ने हो भनेर कार्य गर्नुभयो होइन। त तपाईँ हामीमा पनि आज कहीँ त्यस्तै त छैन कि उसको शाखा खुल्यो उतिर गयो सबै, ऊ ठुलो मान्छे भयो आज, उसले आज यो सबै मेरोबाट तानेर लग्यो, आज उसले शाखा ठुलो बनायो, आज यो ठुलो भयो, आज यसले दुबोको माला लगाइहाल्यो, आज यसले आफ्नो खुट्टा मुनि सबैलाई बनाइहाल्यो। हामी आफ्नो बुद्धि लगाउनै पर्दैन। यदि तपाईँ सही हुनुहुन्छ भने तपाईँको पछाडि सारा जगत चल्नेछ, तपाईँको पछाडि परमेश्वरको कार्य सिद्धसित लाग्नेछ। किनकि परमेश्वरले भन्नुभएको छ, तिमीलाई मैले ज्योति स्वरूप बनाएको छु भने तिमीले ज्योति जलाउने काम मात्र गर मेरो सन्तान। बुद्धिजीवी वर्गले आफ्नो दिमाग चलाए जसरी तिमीले दिमाग नचलाऊ, म्याथमेटिक तिमीले लगाउनै पर्दैन। जसले बुद्धिजीवी वर्गको व्यक्तिले बुद्धि चलाउँछ उसले संसारको कुरा जोड्छ, संसारको कुरा पाउँछ, संसारको कुरामा माइनस प्लस गर्छ। तर जस आत्माद्वारा जसले कार्य मेरो समस्त गर्छ उसले सदा बाहर अन्तकालसम्मको लागि आत्मीय कार्य पाउँछ, हैन? अनि जसले आत्माको कार्य पाउँछ उसले के गर्छ? उसले सानो हेर्दैन, उसले ठुलो हेर्दैन, उसले धनी हेर्दैन, उसले गरिब हेर्दैन, उसले भिड हेर्दैन। भिडबाट पनि ऊ बच्छ। जब उसको जय जयकार हुन थाल्छ नि, उसले सोच्छ अब मेरो बुद्धि विपरीत बुद्धि लाग्न थाल्छ, अब यो भिडले मलाई राजा मान्न थाल्यो, अब म यो सबैको राजा होइन, म संसारभरिको राजा हो भन्छ। उसले आफ्नो परमेश्वरमा मन दिन्छ, होइन? जस्तो गरी गुरु येशू मसीहले भिडलाई पनि त्यागेर के गर्नुभयो त? म मसीह हो र पिताले मलाई यस कामको लागि पठाउनु भएको हो भन्ने उसले सोच्छ। तर जब हामी संसारको दृष्टिमा देख्छौँ, होइन, आँखोदेखि कार्यको निम्ति हामी के गर्छौँ? मेरोतर्फ भिड हुनुपर्छ, मेरोतर्फ धेरै काम हुनुपर्छ, म यहाँको सबैभन्दा ठुलो मान्छे हुनुपर्छ, सबैले मलाई मान्नुपर्छ, सबैले मलाई गन्नुपर्छ, सबैद्वारा म उच्च स्थानमा राखिनुपर्छ, हातै हात खेलिनुपर्छ भन्ने जसले सोच विचार राख्छ ऊ बिस्तारै रूपमा टुट्दै जान्छ, ऊ बिस्तारै रूपमा खत्तम हुँदै जान्छ। किनकि एकजना व्यक्तिले आफ्नो दुई तिनजना छोराहरू घरमा लडेको देख्नुभएछ, होइन? लडेको देखिसकेपछि अत्यन्तै दुखी हुनुभएछ। उहाँले आफ्नै छोराहरू सानो सानो कुराको लागि लडिरहनु भएको देखिसकेपछि उहाँलाई भित्रभित्र जलन हुन थालेछ, घुट्न थालेछ र अनि सबै छोराहरूलाई बोलाउनु भएछ र उहाँले भन्नुभएछ, जुन कुराको लागि आज तिमीहरू लडिराखेको छौ त्यो कुराको लागि आज म तिमीहरूलाई एउटा सानो दृष्टान्त देखाउँछु, भन्छु, अर्थात् तिमीलाई एउटा आँखोदेखि यो घटना भन्छु भनेर भन्नुभएछ। ल आऊ मसँग भनेर भन्नुभएछ र उहाँले आफ्नो छोराहरूलाई डोराउँदै लिएर जानुभएछ। सफर गर्दै जाँदा कहीँ गएर थकान मिटाउनको लागि बस्नुभएछ। बसिसकेपछि जुन चौतारोमा बस्नुभएको थियो त्यो चौतारो अब मेरो नाम है भनेर भन्नुभएछ। हे ड्याडी, के कुरा गर्नुभएको, यो त हामी सिर्फ थकान बिसाउनको लागि मात्रै, आफ्नो थकान मार्नको लागि मात्रै एकछिन आफ्नो रेस्ट गरेका हौँ। यो त कसको कसको सार्वजनिक, यो कहाँ तपाईँलाई हुनसक्छ, यो तपाईँको नाममा हुन सक्दैन, ल अगाडि बढ्नुहोस्, जस कामको लागि आउनुभएको छ त्यसको लागि हिँड्नुहोस् भन्नुभएछ। अनि त्यो बाबाले भन्नुभएछ, बिस्तारै त सबै कुरा त यिनीभित्र नै छ, सम्भव केही कुराको छैन, आफ्नो केही कुरा होइन भन्ने त यिनीभित्रै छ। फेरि पनि के छ त, आँखोदेखि ठुलो बिल्डिङ छ, ठुलो सम्पत्ति छ, धेरै धन दौलत गाडी छ, होइन? तर त्यो कुरामा मनहरू लोभ त भइरहेको छ, तर अगाडिबाट त त्यो कुरा देखेको छ, तर असल कुरालाई त देख्न सकेको छैन। जब कुनै कुरालाई मैले भन्दैछु त्यो कुरालाई त बुद्धि त छ, प्रयोग त भएको छ, यो चौतारो मेरो होइन भन्ने सबैलाई थाहा छ, मैले जित गर्दैछु भन्ने यिनीहरूलाई पनि थाहा छ, तर आफ्नै मुखले यो भन्दैछन्, तर पनि आफ्नो कुरालाई देखेका छैनन्। जहाँ आफू आफ्नो आउँछ नि त्यहाँ आफूले देखिँदैन, तर सब संसारले देखिरहेको हुन्छ। फेरि अगाडि बढ्नु भएछ, फेरि त्यस्तै कहीँ गएर बस्नुभएछ, ल यो पनि म बसेँ, अब यो पनि मेरो नाम भन्नुभएछ। अनि फेरि त्यहाँ पनि छोराहरूले, हे ड्याडी तपाईँ के नचाहिने कुरा गर्दै हिँड्नु भएको छ, आज तपाईँलाई के भएको छ, जहाँ तपाईँ बस्नुहुन्छ त्यही तपाईँको अरे, जे तपाईँले समात्नुभयो त्यही तपाईँको अरे, यो कसरी तपाईँको सम्भव हुन्छ, नचाहिने नचाहिने कुरा सिकाउन लिएर आउनुभएको हामीलाई, ल खुरुक्क घर हिँड्नुहोस् भन्नुभएछ। छोरा बाबालाई भित्रबाट खुसी प्रकट भएछ। बुझ्न त बुझेका छन्, तर जहाँ आफूलाई राख्छन् त्यहाँ गएर घमण्डी छन्, भन्ने भित्रबाट खुसी भएछ। अनि धेरै पर गइसकेपछि ठुलो बिल्डिङ देखाउनु भएछ, जो कि केही समय पहिला आफ्नो नाम थियो, केही समय पहिला उहाँले आफै त्यो बिल्डिङ लिनुभएको थियो हैन। अनि यो बिल्डिङको अगाडि लगेर राख्नु भएछ, राख्दा अनि भित्र ढोकाहरू खोलेर देखाउनु भएछ, चराको घोंसलाहरू बनेको, सबै फोहोरै फोहोर, घाँसहरू पलाएको बिल्डिङ, ठुलो इमारत, एकदम ठुलो राज बिल्डिङ हैन। त्यो बिल्डिङको लागि उहाँले आफ्नो दाजुभाइहरूसित काटाकाट मारामार एकअर्काको खुन लपट लुपुट गरेर जितेर लिएको बिल्डिङ रहेछ। अनि आफ्नो छोराहरूलाई भन्नुभएछ, यो बिल्डिङ मैले केही वर्ष पहिला आफ्नो दाजुभाइहरूसित काटाकाट मारामार गरेर जितेर राखेको बिल्डिङ थियो। केही समयपछि मैले तिमीहरूलाई अर्को सहर सिटीतिर लगेँ, पालेँ पोसेँ, पढाइ लेखाएँ, धन पनि कमाएँ, दौलत पनि कमाएँ, सबै कुरा जोडेँ। अनि हामी सबै उतैकै भइयो, हामी सबै उतै नै बसियो। केही समयपछि यो बिल्डिङहरू यस्तो गतिमा पुगे, यस्तो हालतमा पुगे, आज जुन बिल्डिङको लागि मैले आफ्नो दाजुभाइहरूलाई काटाकाट गरेँ, मारामार गरेँ, आज यो बिल्डिङको हालत यति खराब छ, यति ध्वस्त छ, यो बिल्डिङ म पनि आफै एकचोटि हेर्न आउन पाएको छैन। आज तिमीहरूको लडाइँ देख्दा फेरि, तिमीहरूको त्यो हालत देख्दा फेरि मैले कुन दिनमा के गल्ती गरेछु यो सम्पत्तिको लागि भन्ने म आफै पछताप गर्छु। यसकारण मैले गरेको गल्ती तिमीहरूले नगर। जुन कुरामा तिमीहरूले मलाई अहिले भन्दै आयो कि यो कुरा असम्भव छ, जुन कुरा म बसेँ त्यो मैले मेरो आफ्नो नाम गर्छु, तर त्यो मेरो सदाको लागि हुँदैन भन्ने तिमीहरूले प्रष्ट बुझेका छौ। त्यस्तै गरी तिमीहरूलाई यहाँ लिएर आउनुको मेरो एउटै उदाहरण हो, एउटै अर्थ हो कि तिमी जुन कुरामा लडाइँ गर्दैछौ, जुन कुरा तेरो र मेरो भनेर एकअर्काप्रति मारामार गर्दैछौ, त्यो हालत मेरो केही समय पहिला थियो, तर मैले बुझ्न सकिनँ। तर आज मैले जब यो कुरा छोडेर अलग एउटा संसार बसाएँ, तब मैले बुझ्न सकेँ कि जुन कुरा मैले मेरो भनेर लडेको थिएँ, वास्तवमा त्यो मेरो होइनछ। यो संसारमा केही समयको लागि बस्नको लागि पनि सिट पाइने रहेछ, सुत्नको लागि पनि बेड पाइने रहेछ, तर जति बेला प्रयोग गर्न सकियो त्यति बेलाको लागि मात्रै रहेछ। आखिरी वास्तवमा कुनै पनि कुरा पर्मानेन्ट नरहेछ। यसकारण तिमीहरू यो मेरो र तेरो भनेर लड्न छोडा, एक दिन त्यो बिल्डिङको पनि यही बिल्डिङको जस्तै हालत हुनेछ। यसकारणले यो तिमीहरूलाई दृष्टिमा देखाउँदैछु मैले। आज जुन सुन्दरताको पछि तिमीहरू लड्दैछौ, एक दिन त्योभन्दा सुन्दरता यो बिल्डिङ थियो, त्योभन्दा महँगो, त्योभन्दा उत्तम मूल्यको यो बिल्डिङ थियो। आज यो बेकार हालतमा छ, किनकि म यहाँ छैन। त्यस्तै एक दिन तिमीहरू पनि त्यहाँ हुने छैनौ, त्यो पनि यही हालतमा हुनेछ। यस कारणले आत्मीय लडाइँ सांसारिक चिजवस्तुमा नगर, तिमीहरू भाइ भाइ यसरी नजुध भनेर त्यो बाबाले सम्झाउँदै गर्नुभएछ। जस्तो गरी म बसेको चौतारो मेरो नाम हुन सक्दैन भन्ने तिमीहरूलाई प्रष्ट छ, थाहा छ भने त्यस्तै गरी तिमीहरू लडिरहेको दौलत, घर, सम्पत्ति पनि तिमीहरूको होइन, एक दिन सबै यहीँ रहने हो। यदि कुनै कुरामा लड्नै छ भने आफ्नो भाइलाई उठाउनको लागि लड, आफ्नो भाइलाई उच्च बनाउनको लागि लड भनेर उहाँले सम्झाउँदै गर्दा उहाँहरूले त्यो कुरालाई छोडेर अब मित्रताको, आत्मिकताको भावमा ढल्दै गर्दा यो बुझ्ने, हरेकले बुझ्ने त्यो समय आउँदै गर्दा आज तपाईँ हामीले पनि बुझ्न एकदम जरुरी छ। किनकि यो संसारको धन दौलत, गाडी, घर सबै कुरा यहीँ रहने हो। यदि केही तपाईँको साथमा जान्छ भने आत्मिकताको कार्यदेखि बाहेक अरू केही पनि जाँदैन, होइन? आज तपाईँ हामीले एकअर्कालाई रिस गरेका छौँ, एकअर्काप्रति डाह गरेका छौँ, एकअर्काप्रति नकारात्मक भावहरू लगाएका छौँ, देखेका छौँ, गरेका छौँ, हरेक कुरामा दोष लगाएका छौँ। त्यति बेलाको समयमा पनि जकैलाई त्यो भन्ने बित्तिकै येशूले दोष पाएका थिए कि यो कहाँको बुद्धिजीवी वर्गको व्यक्ति हो, यो त एकदमै घटिया मान्छे हो भन्ने त्यति बेलाको समयमा पनि येशूलाई दोष लगाएका छन्। आज तपाईँ हामी पनि येशूका नाम पाएका छौँ। जब येशूका नाम पाएका छौँ त आज तपाईँ हामी पनि दोषी तुल्याएका छौँ। तर दोषी नतुल्लिनको लागि, दोषी नहुनको लागि संसारको बोलीले, संसारको सोचले, विचारले, संसारको तुच्छवाला शब्दले तपाईँ हामीलाई भनेको केही फरक पर्दैन। तर तपाईँ हामीले गलत गऱ्यौँ भने संसारले नभने पनि परमेश्वर पिताले देख्नुभएको छ कि कसले कतिसम्म के गरेको छ भन्ने, होइन? यसकारण येशूले गरेको कामको न्याय परमेश्वरले गर्नुभएको थियो, हामी सबैलाई थाहा छ। येशूको मनलाई परमेश्वरले स्वयं जाँच्नु भएको थियो, परमेश्वरले स्वयं येशूको मनलाई बनाउनु भएको थियो। तपाईँ हामी सबै जान्दछौँ। आज संसारमा दृष्टिको रूपमा तपाईँ हामी उपस्थिति छौँ, खडा छौँ। संसारको कार्यको निम्ति, परिवर्तनको निम्ति तपाईँ हामीलाई ठाउँ ठाउँमा पिताले खडा गर्नुभएको छ। त्यो कार्य आफ्नो हात हातमा दिनुभएको छ र त्यस कार्यलाई हामीले कसरी रोप्ने, कसरी गर्ने, कसरी अगाडि बढाउने भन्ने तपाईँ हाम्रो हात हातमा छ। न्याय गर्ने परमेश्वर हुनुहुन्छ। जस्तो गरी त्यति बेलाको समयमा येशू दोषी थिए भने अहिले येशूको नाम तपाईँ हामीले पाएका छौँ। अब येशूले गर्ने कार्य के हो तपाईँ हामी प्रष्ट जान्दछौँ। त्यसै कारण तपाईँको घर, गल्ली, ठाउँ, सिटी, कन्ट्री, इलाका जहाँ जहाँ पनि जो जसले पनि जे जे गर्नुभएको छ त्यसलाई दोषी तुल्याउनुभन्दा पहिलो तपाईँको नाम के हो र तपाईँको कार्य के हो र तपाईँको मन के हो भन्ने त्यो बुझ्नुहोस्। परमेश्वरको तर्फ मन बढाउनुहोस्, परमेश्वरको तर्फ हेर्नुहोस्। दृष्टिमा देखिने होला भन्दा अदृष्टिमा रहेको शक्ति कति प्रकट भइरहेको छ, यो हावासित सोध्नुहोस्, यो घामसित सोध्नुहोस्, यो आइरहेको पानीसित सोध्नुहोस्, दिन हुने होला यो उज्यालोसित सोध्नुहोस्, रात हुने होला त्यो अँध्यारोसित सोध्नुहोस्। उहाँको कार्यलाई कसरी एक नाश उहाँहरूले गरिरहनु भएको छ त्योसित सन्तुष्टि जताउनुहोस्। किनकि परमेश्वरले रातलाई रात, दिनलाई दिन, उज्यालोलाई उज्यालो, अँध्यारोलाई अँधेरो भन्नुभएको थियो। जस्तो भन्नुभएको छ त्यस्तै सर्कुलेसन बढिरहेको छ। तर तपाईँ हामीलाई एकपल्ट भनेको वचन हामीले मान्छौँ, लिन्छौँ, राख्छौँ, रोप्छौँ, तर थोरै समयमा कन्फ्युज भइहाल्छौँ। किनकि हामी मानव हौँ, चेतनाशील प्राणी हौँ, हैन? अनि हामी के बुझ्छौँ कि म चाहिँ ठुलो हुनुपर्छ भन्ने चेतना हाम्रो जान्छ। तर त्यो ठुलो कुहिएको बिल्डिङलाई हेर्नुहोस्, केही समय पहिला त्यो बिल्डिङ बहुत ठुलो थियो, सुन्दर थियो, त्यसको लागि लडाभाती थियो, काटाकाट थियो, मारामार थियो। अब त्यो बिल्डिङ बिल्कुल खराब छ, बिल्कुल त्यो बिल्डिङमा चराले गुँड बनाएर बसेको छ। अब त्यो बिल्डिङको केही महत्त्व छैन। अब नयाँ बिल्डिङको लडाइँ भइरहेको छ। त्यस्तै तपाईँ हाम्रो जीवनमा पनि संसारको सोच विचारद्वारा, दोस्रोवालाको त्यो योजनाद्वारा कार्य भइराखेको छ। यो किन गर्यो, यो किन भयो, म किन भइनँ, मद्वारा काम किन कम, मद्वारा काम धेरै भइरहेको छ, मान्छे किन कम, यो भन्ने सोच विचार तपाईँ हामीमा आउन सक्छ। किनकि चेतना हाम्रो पनि छ। यसै कारण त्यति बेला पनि परमेश्वरमा सुम्पिनुहोस् र परमेश्वर तपाईँले लगाएको कार्य पुरा कसरी हुन त्यो तपाईँको न्याय गर्ने जिम्मा तपाईँको हो, त्यो अधिकार तपाईँको हो, ममा त्यो अधिकार छैन। तपाईँले जसरी मलाई चलाउनुहुन्छ मेरो लगाम लगाएको घोडा जस्तै बनाउनुहोस् र मेरो मार्ग तपाईँले डोराउनुहोस् पिता भनेर जब हामी सुम्पिन्छौँ तब परमेश्वरले अद्भुतको कार्यहरू तपाईँ हामी दरै गरेर देखाउनुहुन्छ, देखाइरहनु भएको छ। आजसम्म यदि तपाईँको हातबाट, तपाईँको मुखबाट, तपाईँको सोचबाट, तपाईँको अङ्गीकारबाट यदि यो काम नभएको भए आज यस ठाउँमा तपाईँ हामी उपस्थिति हुने थिएनौँ होला, हैन? यस ठाउँमा आज पिताको वचनको निम्ति मनहरू लगाउने थिएनौँ होला। किनकि परमेश्वरले जस्तो गरी आफ्नो सन्तानको स्थानमा राख्नुभयो, सन्तानको नाम दिनुभयो, त्यस्तै गरी आफ्नो कामको लागि तपाईँलाई अगाडि सराउनु भयो, हामीलाई अगाडि राख्नुभयो। हट भन्दा हट्न पर्ने बनाउनु भयो, चट्टै हुने बनाउनु भयो। किनकि परमेश्वरको शब्द यति तेज छ, यति आगो भन्दा पनि अझ जल्ने त्यो सामर्थ्य छ, त्यो शक्ति छ। एकजना म्यामले अहिले गवाई भन्दै गर्दा भन्नुभयो नि कि सुशीला म्याडमले माथिबाटै हट भन्ने बित्तिकै हटे, न ध्वजा माग्न पर्यो, न रिबन माग्न पर्यो, न टिका माग्न पर्यो, न केही सामग्री हुन पर्यो, त्यत्तिकै हट भन्नुभयो, चट भयो, हैन? कस्तो आनन्दको छ। यदि यो हटको लागि पनि, हट भन्नको लागि पनि तपाईँको आफ्नो सोचद्वारा नै, तपाईँको आफ्नो दिमागद्वारा नै, तपाईँको आफ्नो बुद्धिद्वारा नै तपाईँले हट भन्ने शब्दलाई पनि परमेश्वरद्वारा राख्नुभयो भने तपाईँले हात पनि लगाउन पर्दैन के बिमारी ठिक हुनलाई तपाईँले त्यो लछार पछार पनि गर्न पर्दैन के। तपाईँले एकचोटि हेरेर हट भनिदिनु भयो नि त्यो एकदमसित चट भइहाल्छ। किनकि परमेश्वरले तपाईँ हामीलाई यस स्थानमा राख्नुभएको छ।
यो नाम दिनुभएको छ भने अब हामी कस्तो प्रकारको येशू बन्ने त, कस्तो प्रकारले काम गर्ने त, कस्तो प्रकारले त्यो कामको हात हतियारहरू हामीले लिने त, त्यो सामर्थ्यको शब्दलाई कसरी प्रयोग गर्ने त, कोद्वारा चलाउने त भन्ने आज तपाईँ हामीलाई हुन लाग्न सक्छ। अब म चलाउँछु हैन, मलाई लाग्न सक्छ कि अब म शक्तिशाली पावरफुल छु, अब म चलाउँछु, त्यो मलाई लाग्न सक्छ, त्यो हामी सबैलाई लाग्न सक्छ। किनकि दोस्रोवाला आत्मा भी तपाईँको पछाडि च्याएर बसिराखेको छ कि कति बेला यसको मन परिवर्तन गरौँ, कति बेला यसलाई बाटो मोडौँ, कति बेला यसको मार्गहरू बङ्गाइदिउँ भनेर तपाईँकै पछाडि ढुकेर बसिरहेको छ। जति बेला तपाईँले नकारात्मक सोच लिएर आउनुभयो त्यति बेलै तपाईँको मार्ग टुटिहाल्यो, तपाईँको सोच विचारहरू उसको तर्फ लागिहाल्यो। किनकि कसै पनि भाइले गरेको काममा यदि रिस उठ्छ भने त्यो नकारात्मक सोच हो, नकारात्मक विचार हो। मेरो भाइले गरेको काममा यदि मैले भन्छु कि यसलाई त धेरै भयो, यसले त ठुलो काम गर्यो, अब मेरो त हुँदै भएन भन्ने जति बेला त्यो सोच आयो त्यति बेला तपाईँ दोस्रावालाको साथमा मिलाप भइहाल्नु भयो। किनकि न्याय गर्नेवाला परमेश्वर हुनुहुन्छ। त्यति बेला पनि तपाईँको आँखाले देखेको गलतै छ भने पनि परमेश्वर तपाईँमा त सही छ नि भन्ने शब्द आउँथ्यो भने न्यायकर्ता को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। न्याय दिनेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। बिउ उबार्नेवाला को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। भने त्यति बेला न्यायकर्ता तपाईँ स्वयं बन्नुहुन्छ भने तपाईँको पनि मार्ग दोस्रावालाले त्यति बेलै मोडिहाल्छ, त्यति बेलै तपाईँको भित्र नकारात्मक सोच हालिहाल्छ र उसले काम गर्न पाइहाल्छ। किनकि ऊ खुसी भइहाल्छ, किनकि ऊ चाहन्छ कि तपाईँको भित्र नकारात्मक सोच आओस्, क्रियाशील वचन तपाईँद्वारा नहोस्, तपाईँको मुखबाट अङ्गीकार भएका शब्द उसको होस् भन्ने उसले चाहन्छ। ऊ पनि आफ्नो राज्य बढाउन चाहन्छ, ऊ पनि आफ्नो भिड जमाउन चाहन्छ, उसले पनि पावर देखाउन चाहन्छ, शक्ति देखाउन चाहन्छ। अनि त्यो शक्ति देखाउनुको अर्थ के हो भने हामी उसको तर्फ लाग्नु, हाम्रो सोच विचार नकारात्मक हुनु, हाम्रा शब्दहरू नकारात्मक हुनु, हाम्रा बिउहरू सडेगलेको हुनु, अरू हाम्रो बिउहरूले फल उब्जनी नगर्नु नै उसको राज्य प्रकट हुनु हो। जब हामीले परमेश्वरमा यो सबै कुरा सुम्पिन्छौँ नि, यदि मेरो भाइले गलत गर्छ भने हे पिता मेरो भाइको कार्य के कस्तो छ म जान्दिनँ, अब मेरो भाइद्वारा के काम हुँदैछ म जान्दिनँ, मेरो साथीद्वारा कस्तो काम प्रकट गराउँदै हुनुहुन्छ म जान्दिनँ, यसको न्याय तपाईँको हातमा छ, तपाईँको साथमा छ। यदि उसले राम्रो गरेको छ भने पिता उसलाई पनि संरक्षण गर्नुहोस्, यदि नराम्रो गरेको छ भने उसलाई परिवर्तन गर्नुहोस् र तपाईँको राज्यमा ल्याउनुहोस् भन्ने सोच जब हामीले राख्न सक्दैनौँ तब हामी पनि दोस्रोवालाको कब्जामा हुन्छौँ, दोस्रोवालाको साथमा हुन्छौँ। जब यस सोचलाई परमेश्वरमा राख्छौँ नि त परमेश्वर भन्नुहुन्छ यही सोच चाहिएको थियो मलाई। जब येशूलाई भाला हान्दै थिए नि त त्यति बेला येशू लहुमा लहु हुनुभएको थियो। त्यति बेला उहाँले के भन्नुभएको थियो, मेरो पिताको योजना अगर मृत्युको हो भने त्यो पनि म खान्छु। त्यति बेला पनि उहाँले सङ्कोच गर्नु भएन, दुखेको छ, चोट लागेको छ, भाला उसको शरीरमा प्रहार भएको छ, त्यति बेला पनि उहाँको मन बदलिएन, उहाँको मन टुटेन, उहाँको मन बाङ्गिएन। उहाँले साफ भन्नुभयो, मेरो पिताको योजनामा यदि मृत्युको योजना छ, यदि मृत्यु छ भने पनि म त्यसलाई खान्छु भन्नुभयो। ढुक्क हुनुभयो, पिताको योजनामा विश्वास गर्नुभयो र पूर्ण जीवन पाउनुभयो र जीवित आज तपाईँ हामी सबैमा हुनुभयो। कत्रो ठुलो विश्वास, कति ठुलो कार्य, अद्भुतको यो विश्वासले नै आज तपाईँ हामी सबैले मसीहको नाम पाइयो, मसीहको कार्य गर्न पाइयो। अनि यो नाम पाएर यो कार्य पाएको व्यक्ति कस्तो हुन्छ भने एकचोटि फेरि मसीहको वचन हैन त मसीह हामी सबै हौँ हैन। हामी सबैले त्यो स्थान पायौँ, त्यो नाम पायौँ, परमेश्वरद्वारा स्वयं त्यो सन्तानको जग्गा पायौँ, हक पायौँ, अधिकार पायौँ भने अब सन्तानले प्रयोग गर्ने कस्तो टाइप्सको वचन, कस्तो टाइप्सको अङ्गीकार गर्ने भने सामर्थ्यको, शक्तिको, सकारात्मकको। यदि कोही बिग्रेको छ भने योसित हिँड्न हुँदैन नै, कोही बिग्रेको छ भने यसलाई छुन हुँदैन नै, कोही बिग्रेको छ भने यसलाई सुधार्न हुँदैन नै। त्यही बिग्रेको र भत्केकोलाई, निच्च भएकोलाई नै माथि उठाउनको निम्ति परमेश्वरले तपाईँ हाम्रो हात हातमा शक्ति दिनुभएको छ। ठिक त त्यसै नै ठिक छ, राम्रो त त्यसै नै राम्रो छ, होइन? गर्न सक्ने त त्यसै नै गर्छन्, सही मान्छे त त्यसै नै सही छ। जो खराब छ, जो उठ्न सक्दैन, जो गर्न सक्दैन, उसको निम्ति तपाईँ हामीलाई आज यो सामर्थ्य, यो शक्ति हातमा दिनुभएको छ भने अब कोही सानो यहाँ छैन। जसले गर्न सक्दैन उसको लागि उठाउने काम गर्ने हो, जसले गरिरहेको छ उसको लागि गिराउने काम गर्न हुँदै हुँदैन। यदि गिराउने काम गरिन्छ भने पिताको साथबाट हाम्रो पिताको हात हाम्रो साथबाट छुट्यो भन्ने हामी सोचिहाले हुन्छ। यसकारण हाम्रो भाइ बहिनीले गरेको काममा हामी खुस हुने हो, होइन? हामीले अरू सामर्थ्यको शब्द प्रयोग गर्ने हो, अरू शक्तिको शब्द प्रयोग गर्ने हो र भन्ने हो, पिता यो तपाईँको काम हो, जहाँ जसरी जोसद्वारा हुँदैछ यसलाई अगाडि बढाउनुहोस् र मद्वारा कहाँनिर कमी छ त्यहाँ पुरा गर्नुहोस् पिता भनेर जब पितामा जिम्मेवारी लगाइदिन्छौँ, तपाईँमा भएको अप्रुभलाई पनि पुरा गरेर पिताले अगाडि बढाइदिनुहुन्छ। यसकारण हामी सबैलाई पिताले आज लिडर अगुवाको भूमिकामा राख्नुभएको छ। लिडर अगुवाको भूमिका भनेको कस्तो भने हामी सबैले बुझेका छौँ। कहिलेकाहीँ साथवालाले काम नगरिदिँदै गर्दा, कहिलेकाहीँ हाम्रो साथमा भएको व्यक्तिले थोरै कम गरिदिँदै गर्दा हामी उसको प्रति रिसको भाव उत्पन्न गर्छौँ। यो गर्नु पनि गलत हो। कहिलेकाहीँ लिडरले साथ दिएन भनेर हामी आफ्नो मन खराब गर्छौँ, यो पनि गलत हो। कहिलेकाहीँ लिडरले गरेन यो काम भन्ने हामीलाई आउँछ, यो पनि गलत हो। सबै शक्ति त तपाईँको हातमा दिनुभएको छ भने यो लिडरले गरेन भनेर तपाईँ आफ्नो मन खराब किन गर्नुहुन्छ? यो लिडर साथ उभिएन भनेर तपाईँ किन आफ्नो चिन्तित अगाडि बढाउनुहुन्छ? अरे भन्नुहोस्, मेरो हातमा शक्ति दिएको छ, मैले गर्छु, किन अरूलाई खोज्छु? हे पिता, तपाईँले त मलाई उभ्याउनु भएको होइन र, मलाई लिडर बनाउनु भएको होइन र, मलाई अगुवा बनाउनु भएको होइन र, सबै शक्ति ममा सुम्पिनु भएको होइन र, आज म किन मेरो शक्ति कम अनि अरूको शक्ति धेरै भनेर देख्दैछु? नै पिता, मेरो हातमा शक्ति दिनुभएको छ, सबै आत्मिक कार्य म गर्छु भनेर जब तपाईँ उठ्नुहुन्छ त कसैको संसारमा साथ सपोर्टको जरुरत पर्दै पर्दैन। तपाईँलाई कुनै कुराको कमी महसुस हुँदै हुँदैन। हिजो जब कमी थियो त परमेश्वरले टपक्क टिपेर आज यस स्थानमा उभ्याएर खडा गरेर तपाईँको हातमा यत्रो सामर्थ्यको शक्ति प्रकट गराउनु भएको छ भने आज तपाईँका आसपासका कसै मानवले कमी गर्यो, धेरै गर्यो भन्ने कुरामा दिमाग लगाउँदै नलगाउनुहोस्। आज जो तपाईँको साथ थिए हिजो पक्कै थिएनन्, आज जो तपाईँको साथ छन् भोलि पक्कै रहँदैनन्। तर सदा सर्वदा साथ रहनेवाला परमेश्वर पिताले कहिल्यै साथ छोड्नुहुन्न। सदा हिजो एक्लै हुँदा पनि टपक्क टिप्नु भएको थियो, भोलि एक्लै हुँदा पनि टपक्क टिप्नुहुन्छ। जो कार्य पिताको हो वो कार्य पिताले गर्नुहुन्छ। हामी के को लागि चिन्तन गर्ने? संसारको कार्यको लागि। संसारको कार्यको लागि हामी किन यत्रो ठुलो भार बोक्ने? ठुलो भार बोक्नेवाला म हुँ, मलाई बिसाइदेऊ भन्नुभएको छ र उहाँमा लैजानुहोस्, बिसाइदिइहाल्नुहोस्। मेरो लिडरले यस्तो गर्यो नै, उहाँमा बिसाइदिनुहोस्। तपाईँको पुत्रले, तपाईँको सन्तानले के गरेको तपाईँ न्याय गर्नुहोस् है पिता, म जान्दिनँ। कति सजिलो छ। अब तपाईँ न्याय गर्न बस्नुभयो भने अब संसारमा डोकामा भार बोकेको भन्दा पनि अझ भारी तपाईँको जीवनमा लागू हुन सुरु भइहाल्यो। मेरो लिडरले यस्तो गरेन, मेरो लिडरले उस्तो गर्यो, मलाई यस्तो भन्यो, मलाई उस्तो भन्यो, यसले बुझेन, यो त्यो दिमाग यस्तो ह्याङ गराउन सुरु गर्नुहुन्छ कि त्यो डोकोको भारी भन्दा पनि अझ भारी तपाईँले बोक्न सुरु गरिहाल्नुहुन्छ। त्यति बेला परमेश्वरमा बिसाइदिनुहोस्, भन्नुहोस् यसलाई आत्मीय सुधार तपाईँले गर्न सक्नुहुन्छ। अब यसमा आत्मीय सुधार चाहियो पिता, अब कसरी गर्ने तपाईँले गर्नुहोस्। कति आसान छ, कति सहज छ। अनि यही आसान र सहजको कार्य ममा छोडिदेऊ भनेर पिताले भन्नुभएको छ भने अब हामी न्यायकर्ता त होइनौँ। यसकारण संसारमा देखिएका कुराहरू सबै अभिलाषाका हुन्, विनाशका हुन्, छिट्टो सिद्धिनेवाला कार्य र देखिनेवाला त्यो सामग्रीहरू हुन्।
जो देखिएका छन् हैन। जस्तो गरी पिता सदा सर्वदा जीवित हुनुहुन्छ नि, प्राचीन कालदेखि अन्तकालसम्म पिता हुनुहुन्छ नि, त्यस्तै उहाँको कार्य पनि प्राचीन कालदेखि स्टार्ट थियो, अहिलेसम्म छ, अन्तकालसम्म भइरहन्छ। यस विश्वासमा जब हामी सुम्पिन्छौँ त हामीलाई न्यायकर्ता बन्ने जरुरतै पर्दैन। यदि मैले मेरो कोही पनि साथी बिग्रियो, उसले भनेको मानेन, अब म उसको पछाडि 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 रोएर भाग्न पर्दै पर्दैन। म भन्छु पिता म बाहिर बाहिर भाग्दैछु अनि म थाकिसकेँ, यो कुरा मेरो भन्छु, त्यो कुरा मेरो होइन, अनि बाहिर बाहिर भागेर मेरो शरीर थाकिसक्यो, बरु एक ठाउँमा बसेर थाक्दै नथाक्ने आत्मा तपाईँलाई सुम्पिन्छु, मेरो साथीलाई यो मार्ग डोराइहाल्नुहोस्, कुन तरिकाले आन्तरिक रूपले डोराउने त्यो तपाईँ जान्दै हुनुहुन्छ, कति ढुक्क छ। अब तपाईँले आफ्नो शरीरबाट भाग्नै परेन, दिमागद्वारा भाग्नै परेन, आत्माद्वारा यो ग्रहण गर्नुहोस्, यो मुखबाट यो अङ्गीकार गर्नुहोस् कि तपाईँले जान्दा हुनुहुन्छ, साह्रै जिम्मा बिसाइदिनुहोस्, उहाँले जानिसक्नुभयो। अब तपाईँ उल्टो भाग्नुहोस्, तपाईँको पछाडि तपाईँको भाइ, तपाईँको साथी, तपाईँको आमा, तपाईँको बुवा सबै तपाईँको पछाडि आउँदै हुनुहुन्छ, फर्केर हेर्ने जरुरतै पर्दैन। पिता तपाईँमा सुम्पेछु, अब गर्नुहोस् जो गर्न छ भनेर जिम्मेवारी लगाइदिनुहोस्। अब सङ्कोच गरेर आए कि आएनन् भनेर पछाडि हेर्नै पर्दैन, आइसके यो म जान्दछु, पक्का जान्दछु। जस्तो गरी हिजो एक्लो म थिएँ, आज मेरो पछाडि हजारौँ जन लिडर छन्, मैले पछाडि हेर्नै पर्दैन, मेरो अगाडि छन् भने अब तपाईँमा जिम्मा लगाएको काम भयो कि भएन भनेर म पछाडि हेर्दिनँ, त्यो भइसक्यो, म पक्का जान्दछु। कति आनन्दले बोलियो होइन? अनि त्यो बोलेको भन्दा पनि अझ आनन्दले पिताले तपाईँको पछाडि पछाडि लिएर आइसक्नुभयो 100%। यस विश्वासका साथ जब हामी परमेश्वरमा सुम्पिन्छौँ, हाम्रा सबै कामहरू जस्तो गरी बिमारहरू ठिक भएको थियो, त्यस्तै गरी अब संसारका कामहरू पनि ठिक भइसक्यो भन्ने विश्वासको साथ परमेश्वर पितामा हामी सबैको मन मस्तिष्क हरेक कुरामा परमेश्वर स्वयं आफै रहेर कार्य गरिसक्नुभयो भन्दै परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। यसै प्रोग्राम सञ्चालिका हाम्रो नानु कति उत्साहितका साथ देखेर पनि होइन खुसी लाग्न पर्छ। हामी सबैलाई सानो उमेरमा ईश्वर चिन्ह पाउनुभयो, त्यहाँमाथि हामी सबैको बिचमा यसरी परमेश्वरका शब्द प्रकट गराउनुहुन्छ र सदा सर्वदा कति उत्साहितका साथ महिमामा, भजनमा, होइन वचनमा, गवाईमा, प्रोग्राम सञ्चालन गर्नमा हरेक कुरामा अगाडि बढेर तपाईँ हाम्रो अगाडि यसरी प्रष्ट दृष्टिले देख्ने गरी उत्साहितका साथ सबैको अगाडि महिमा चलाइरहनु भएको छ। उहाँप्रति पनि सुसम्मान व्यक्त गर्दै आजको लागि यति नै। धन्यवाद।